अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ राजीव घिमिरे। राजीव घिमिरे पेसाले एकजना इन्जिनियर हुनुहुन्छ र राजीव घिमिरेको परिचय गराउनु पर्दा मैले भन्नुपर्छ यो देशका एकजना आदरणीय अति सम्माननीय कवि राष्ट्रकवि माधव घिमिरेका उहाँ सुपुत्र हुनुहुन्छ। साहित्यिक वातावरणमा हुर्किनुभएका राजीव घिमिरे पेसाले इन्जिनियर भए पनि उहाँ आफै पनि एकजना स्रष्टा हुनुहुन्छ। आज हामी विशेष गरेर राजीव घिमिरेसँग राष्ट्रकवि माधव घिमिरेको घरभित्रको साहित्यिक माहौल अनि उहाँले आफ्ना पिताजीबाट सिक्नुभएका साहित्यिक अनि पारिवारिक संस्कारका विषयमा राष्ट्रकवि माधव घिमिरेको घरभित्रका विषयमा गएर चर्चा गर्नेछौँ, साहित्यको संवाद गर्नेछौँ स्रष्टासँग। आज हामी यही विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद यो अवसर दिनुभयो।
मैले भन्नै पर्दैन राष्ट्रकवि माधव घिमिरे भनेपछि होइन, एउटा हृदयबाटै हामी उहाँलाई सम्मान गर्छौँ, सिङ्गो देशले सम्मान गर्छ। तपाईँ त्यो परिवारभित्रको कान्छो पुत्ररत्न हुनुहुन्छ। सँगै तपाईँ आफै पनि एकजना स्रष्टा पनि हुनुहुन्छ, पेसाले इन्जिनियर हुनुहुन्छ। मैले आज तपाईँसँग धेरै जिज्ञासै जिज्ञासा हुँदा पहिलो जिज्ञासा यहीँबाट सुरु गरेँ। घरमा पिताजीसँग कस्तो अवस्था भनौँ, वातावरण कस्तो हुन्थ्यो? आफ्नो पिताजीलाई तपाईँले कविको रूपमा कहिले चिन्नुभयो, उहाँका कविता कहिलेदेखि तपाईँले सुन्नुभयो, कहिलेदेखि बुझ्नुभयो, यहीँबाट सुरु गरौँ। मैले विशेष गरेर तपाईँलाई कुनै प्रश्न गर्ने भन्दा पनि राष्ट्रकवि माधव घिमिरेको घरभित्र के हुन्थ्यो कृपया।
हजुर, धन्यवाद। यो रमाइलो प्रश्न र सबैको जिज्ञासा पनि हुन्छ, किनभने उहाँ राष्ट्रको एउटा सम्मानित व्यक्ति र राष्ट्रकै गहना पनि, त्यसकारण उहाँको दैनिक क्रियाकलाप कस्तो थियो, उहाँले कविता कसरी लेख्नुहुन्थ्यो भन्ने कुराहरूमा धेरैको इन्ट्रेस्ट हुन्छ। र कस्तो भन्दाखेरि हामी घरमा 6 जना दिदी र हामी 2 जना दाजुभाइ, र 6 जना दिदीमध्ये 2 जना दिदीहरू गौरी अथवा मेरो ठुली आमा है, उहाँ बित्नु भएपछि मेरो आमा महाकाली घिमिरे, अनि महाकाली घिमिरेबाट 4 जना दिदीहरू, अनि त्यसपछि दाई र सबैभन्दा सानो चाहिँ म। अनि सबभन्दा सानो भएको हैसियतले बुवाबाट विशेष माया त मैले पाएको नै हुँ, र त्यो बाहेक संस्कार चाहिँ हामी सबैले पाएको। जस्तो भनौँ न, अब त्यो बेलाको समय भने आजभन्दा 70, 80 र अझ 90 नै भनौँ, 90 वर्ष अगाडिको नेपाली समाज जुनमा चाहिँ पढ्न र खास गरी महिलाहरूले पढ्न त्यति रुचिकर ठान्दैन थियो, तर बुवाले सबै दिदीहरूलाई मास्टर डिग्री गराउनु भयो र हामीले पनि मास्टर डिग्री गर्नु भने मतलब बुवाले शिक्षालाई सबैभन्दा पहिलो प्राथमिकता ठानेर उहाँले हामीलाई शिक्षित बनाउनु भयो। र त्यसको अलावा कस्तो भन्दाखेरि घरको वातावरण जहिले पनि कवितात्मक वातावरण। हामी त बच्चामा खेल्ने पनि कवि बनेर हो क्या, जस्तो बुवाले गर्नुहुन्थ्यो नि, बुवाले केही लेख्न थाल्नुभयो भने कस्तो अचम्म भन्दाखेरि बुवाले केही लेख्न थालेपछि बुवाले गएर आमालाई भनेपछि कुन बुवाले बोल्ने होइन, यसो गरेपछि कुन बेलामा के चाहियो आमाले त्यो ठ्याक्क बुझ्ने के भने 10 बजीतिर भयो भने अब पानी चाहियो होला, अब कलमको मसी सक्यो होला, मसी चाहियो होला भने संवादै, किनभने त्यो बोल्दाखेरि सायद उहाँको जुन एउटा मुड छ त्यो मुड टुट्ने हुनाले आमाले त्यसो भन्छ, आमाले बुझेर दिने। भनेपछि वातावरणै त्यस्तै भइसकेको। हामीहरू खेल पनि कवितात्मक, त्यही भएर हामी खेल्दाखेरि पनि यसो गरेर मगाउँथ्यौँ बुवाबाट, त्यो सिकेर कलममा राखेर गएर खेल्ने। अब कस्तो भन्दाखेरि यो रविन्द्रनाथ ट्यागोरको शान्ति निकेतन जुन छ, त्यो शान्ति निकेतनमा रविन्द्रनाथ ट्यागोरले भन्नुहुन्थ्यो त्यहाँको झिँगाले पनि कविता लेख्छ, झिँगाले जुन भुनभुनाउनु जुन सुनिन्छ नि त्यो पनि कवितामा भुनभुनाउने हो भनेर भन्थ्यो। ठ्याक्क हाम्रो घरमा पनि त्यस्तै हो। हाम्रो घरमा भित्र तपाईँ छिर्नुभयो भने किताबको बासना आउने हो कि, किताबको बासना आउने, घर पुरै पुरा पुस्तकै पुस्तक, कविताको पुस्तकहरू, र एउटा लाइब्रेरी पनि थियो है, त्यो लाइब्रेरीमा हामी बसेर पढ्थ्यौँ। जसले गर्दाखेरि घरमा यस्तो वातावरण थियो कि जसले गर्दाखेरि हामी कवि बन्न नसके पनि भविष्यमा हामीले कविता बुझ्छौँ होला, हामीले कविता सिर्जना गर्छौँ होला भन्ने चाहिँ हामीलाई लाग्थ्यो। त्यही भएर मेरा सबै दिदीहरू लेख्ने र म पनि लेख्ने र दाई पनि कस्तो भन्दाखेरि कविता राम्ररी बुझ्ने मान्छे। त्यसले गर्दाखेरि घरमा झन्डै झन्डै सबै नै
कविहरूको जमघट हुने।
कविको जमघट जस्तो। र कस्तो भन्दाखेरि अब मेरो आफ्नै पनि म इन्जिनियरिङ पेसा भएको मान्छे, म कस्तो भन्दाखेरि मेरो घरको मैले जुत्ता लगाउने ठाउँमा यसो लेखेको छु कि त्यो ठ्याक्कै यसो गरेर जुत्ता लगाएर यसो हेर्दाखेरि त्यहाँ बुवाको यसमा के भन्दाखेरि केही काम नौलो नगरी नजाउँ आयुष, केही काम नौलो नगरी नजाउँ, अकालमै हे म मरी नजाउँ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ भनेर ठुलो अक्षरमा लेख्यो। भने मतलब म अफिस जाने बेलामा यसो गरेर हेर्दाखेरि त्यत्रो एउटा उद्धरण जसले गर्दाखेरि मलाई दिनभरिलाई मोटिभेट गर्ने क्या। होइन, बुवाको त्यो उद्धरणबाट म मोटिभेट भएर अफिस जान्थेँ। र अफिसमा पनि के भन्दाखेरि एउटा उद्धरण, कोरल छिछल्ला त्यति मात्र पोथी न्यानो भुवाले जति सक्छ छोपी भनेर बुवाको एउटा उद्धरण। त्यो कस्तो भन्दा उद्धरण सानो हो होइन, पोथीले जति कोरल्न सक्छ त्यति मात्रै छोपेर गर्ने भने उदाहरण चाहिँ सानो, तर त्यसको विशाल अर्थ कि म इन्जिनियरको लागि मैले जिन्दगीमा पढेका 4 वर्ष 6 वर्ष जति मैले पढेँ इन्जिनियरिङ, त्यो सबैको सारांश हो त्यो कि। त्यसले भन्न खोजेको के भन्दाखेरि आफ्नो जति क्षमता छ त्यतिमा मात्रै गर भनेर।
हो।
जस्तो अब अहिले भन्छन् नि सङ्घीयता लागू हुन सकेन के भनेर, त्यो पनि त्यो आफ्नो क्षमता अनुसार
एउटा कुखुराले चल्ला कोरल्न जति उसका पखेटाले ओथारा बस्ने परिधि छ त्यति मात्रै गर, त्यतिले मात्रै ठिक त्यसको परिणाम आउँछ।
त्यति मात्रै कोरल छ चल्ला त्यति मात्र पोथी न्यानो बुवाले जति सक्छ छोपी। न्यानो बुवा भने मतलब ममता पनि हो क्या, ठुलो भयो भने ममताले पनि भ्याउँदैन। न्यानो बुवाले जति सक्छ छोपी भने उसले छोपेर त्यो कति दिन 20-21 दिन कति छ त्यो छोपेर एउटा चल्ला निस्किन्छ। त्यो भने सिर्जनाको पनि कुरा हो क्या। सिर्जनादेखि लिएर राजनीतिदेखि लिएर इन्जिनियरिङ सबैतिर त्यो एउटा समाज मेरो सिद्धान्तै त्यही जस्तो कि।
सिङ्गो एउटा समाज भनौँ न, होइन?
त्यसले गर्दाखेरि अनि मैले इन्जिनियरिङमा प्लानिङ गर्दाखेरि पनि त्यही सोच्थेँ कि त्यो गर्दाखेरि मेरो क्षमता छ कि छैन, हामीहरूको क्षमताले भ्याउँछ कि भ्याउँदैन यो। अनि यहाँबाट मैले छोप्न नसकेर अन्डाहरू खेर त जाँदैन, चाहना धेरै राख्दैमा यो पनि हुन्छ त्यो पनि हुन्छ भनेर हुँदैन, चाहना हाम्रो क्षमता अनुसार गर्नुपर्छ भनेर बुवाका ती कुराहरूले चाहिँ हामीलाई जहिले पनि प्रेरणा दियो।
तपाईँले नि पिताजी अथवा राष्ट्रकवि माधव घिमिरेले कविता जब लेख्दै हुनुहुन्थ्यो त्यो त तपाईँ नजन्मिकनै लेख्न सुरु गर्नुभयो होइन?
हो,
तपाईँले कहिले थाहा पाउनुभयो कि मेरो पिताजी कवि हुनुहुँदो रहेछ, उहाँले लेखेका कविताहरू रहेछन्? तपाईँले आफ्नो पिताजीका कविताहरू कहिले भनौँ न उहाँले चाहिँ ती सँगालेर राख्नुहुन्थ्यो होला वा के चाहिँ लेख्नुहुन्छ भन्ने तपाईँलाई एउटा कौतूहलता पनि हुन्थ्यो होला। पहिलोचोटि कुनै कविता तपाईँले कुनै हिसाबले पढ्नुभयो?
अब कस्तो भन्दाखेरि बुवाले हामीलाई खेलाउने नै कवितामा हो के, कविता टालाटुली बटुली कति राम्रो पुतली होइन।
पुतली।
किनभने बुवाका बाल गीत बाल कविताहरू पनि एकदम बुलन्द छन् होइन, जसले गर्दाखेरि बुवाका कविता हामीले बुवाकै मुखबाट सुनेर हुर्केका हौँ।
भनेको पहिलो श्रोता सायद तपाईँहरू नै हुनुहुन्थ्यो होला उहाँका कविता सुन्ने पनि।
हो, हामीले हो बुवाले पहिलो श्रोता चाहिँ आमा हो होइन। किन भन्दाखेरि बुवाले यो सिलसिला भन्यो भने बुवाले हामीलाई भन्नुहुन्थ्यो कविता गीत लेख्दाखेरि उहाँले एउटा लेख्नलाई धेरै मिहिनेत गर्ने हो, सुरुमा हावा बन्ने, अनि त्यसपछि सुरुमा आँधी बन्ने, अनि हावा बन्ने, अनि मुरली बन्ने, मेरो 3वटा चरण छ भनेर भन्नुहुन्थ्यो। त्यो गरेर लेखिसकेपछि चाहिँ त्यो लेखेर राखेर 3 महिनापछि फेरि हेर्ने के, अहिलेको सिर्जना हेर्नु त अहिले तत्कालै लेख्यो, तत्कालै आँसु कवि भन्यो, तर वाह वाह भनेर ताली भन्यो, तर त्यो भन्यो उहाँको कति मेहनत छ क्या। लेख्यो, त्यसपछि 3 महिना 6 महिनासम्म जति छ त्यो थन्काएर राख्यो, अनि त्यसलाई चटक्क बिर्स्यो, अर्कोमा लाग्यो, अनि 6 महिनापछि फेरि हेऱ्यो, फेरि हेरेर पढ्दाखेरि त्यो बेलाको रनको त्यो बेलाको जुन सोचले लेखेको थियो त्यही नै ठ्याक्क आयो कि आएन, त्यो चाहिँ उहाँले यदि त्यो आयो भने यो कविता ठिक छ होइन, नभए ठिक छैन, त्यति मात्र होइन है। अब उहाँको लागि ठिक हुँदैमा कविता सबै ठिक भन्ने त भएन नि होइन, जसको लागि कविता लेखिन्छ उसले पनि त बुझ्नु पर्यो, श्रोताले बुझ्नु पर्यो।
श्रोताले पनि।
मेरो आमा कस्तो भन्दाखेरि उहाँको साधारण साक्षर मात्र के, त्यही भएर बुवाको पहिलो श्रोता चाहिँ मेरो आमा र एकदमै राम्रो श्रोता पनि। र बुवाले आमालाई पढेर सुनाउने, अनि आमाले बुवाले सोध्नु बुझ्या हो भनेर, अनि आमाले बुझेँ भनेर यो बुझ्या भनेर भनेपछि ल
अब चाहिँ फाइनल भयो।
अब फाइनल, अब सबैले बुझ्छन् भन्ने भएपछि अनि बल्ल निस्क्यो। अनि एउटाको लागि, एउटा कविताको लागि, एउटा गीतको लागि, एउटा पुस्तकको लागि असङ्ख्य मेहनत गर्ने मान्छे के। अब त्यो खेसराहरू हेर्नु भने यहाँ एउटा खेसरा छ, यहाँ एउटा खेसरा छ, यहाँ एउटा खेसरा, कति कति हेर्दाखेरि असरल्ल, हामीले हेर्दा चाहिँ असरल्ल, तर त्यो वास्तवमा असरल्ल चाहिँ होइन कि उहाँले चाहिँ त्यो विभिन्न खेसराहरूलाई राख्नु भएको हो।
असरल्ल जस्तो देखिने। तपाईँलाई नि मैले अर्को एउटा जिज्ञासा लागेँ, जस्तो कतिखेर उहाँ उठ्नुहुन्थ्यो, कतिखेर लेख्नुहुन्थ्यो, कतिखेर सुत्नुहुन्थ्यो?
ल त्यो चाहिँ एकैछिनमा बताउँछु, अघिकै क्वेसनको म बाँकी पार्ट गरेर अनि भनौँ।
मैले अघि पनि यहाँलाई निवेदन गरेँ, मैले आज तपाईँलाई प्रश्न भन्ने गर्ने भन्दा पनि मैले चाहेको आम हाम्रा श्रोतालाई, दर्शकलाई, राष्ट्रकवि माधव घिमिरे स्वयं तपाईँ उहाँको कान्छो छोरा हुनुहुन्छ र मैले चाहेको पनि त्यही हो कि उहाँको जीवन, उहाँको दैनिकी तपाईँहरूसँगको सामिप्यता यो विषयमा चाहिँ एकदम भरपुर यहाँले हामीलाई जानकारी गराइदिनुहोस्। तपाईँले आफैले सम्झी सम्झी भनिदिनुहोस्।
अनि कस्तो कुन बेला थाहा भयो भन्ने कुरा है, यसको एउटा रमाइलो घटना छ। अब स्कुलमा पढ्दाखेरि होइन, स्कुलमा पढ्दाखेरि बुवाको कविताहरू हामीले पढ्यो, त्यो जसले पनि पढेर हुर्क्यो। अनि स्कुलमा एउटा गर्वको अनुभव पनि हुन्थ्यो कि बुवाको कविता पढ्दाखेरि त्यहाँ शिक्षकले भन्नुहुन्थ्यो,
प्रस्तुत कविता राष्ट्रकवि माधव घिमिरेद्वारा हुनुभएको थिएन।
त्यो बेलामा राष्ट्रकवि भइसक्नु भएको थिएन होइन। अनि त्यो भनिसकेपछि सबैको ध्यान यसो गरेर हामीतिर हुन्थ्यो। अनि त्यो चाहिँ म विशेष मान्छे भन्ने अनुभव चाहिँ हुन्थ्यो क्या। अब बुवा राम्रो मान्छे, राम्रो कवि होइन, लेखेर मैले आफैले भित्र अनुभव गरेको चाहिँ मैले जागिरे जीवनमा के अरूले भनेर ए हो हो भनेर भन्नु र कस्तो भन्दाखेरि यो त भिजेरै अनुभव गर्ने कुरा चाहिँ म पाँचथरमा है 2050 सालतिरको कुरा हो होइन, पाँच थरमा त्यो बेलामा बुवा ठुलो मान्छे भन्ने मलाई थाहा भइसक्यो, तैपनि यो घटना विशेष हुनाले भन्छु। पाँच थरमा म इन्जिनियर थिएँ। इन्जिनियर भइसकेको मान्छे खानेपानीको सर्वे गर्ने एक ठाउँमा जानु पऱ्यो। सर्वे गर्न गएको, यतापट्टि स्कुल थियो, अनि सर्वे गरेर आएर थाकेर बसेको। त्यो स्कुलको माथिपट्टि एउटा घरमा होइन, अब महिलाहरू यसो पात घाँसेर, पात घाँस्दै रुँदै गरेको सुनेँ कि मैले। अनि त्यसपछि के हो त यो, के गाइरहेछन् भने यसो त्यहाँ नगिच गरेर हेर्दा त उनीहरू त गौरी के, गौरी गाउँदै रुँदै पात गाउँदै महिलाहरू। अनि हेरेँ त्यो अलि वृद्ध महिलाहरू होइन, जसले चाहिँ पढ्न नै सक्दैन, अनि अचम्म गौरी उनीहरूले जसले पढ्न सक्दैन त्यो मान्छेहरूले, ती महिलाहरूले, ती आमाहरूले गौरीलाई उहाँहरूले एकदमै भाका भाका मिलाएर तलदेखि माथिसम्म, त्यो मात्र होइन त्यसमै भिजेर उहाँहरूकै कथा जस्तो उहाँहरूले कोहीबाट सुन्नुभएको होला, पढ्न सक्ने होइन, कोहीबाट सुन्नुभएको होला।
भाका मिलाएर।
सुनेको कुरा यत्तिकै त कण्ठ आउँदैन नि। हामीले कति मान्छेको कति कविताहरू सुनेका छौँ, तै पनि कण्ठ त्यो के भन्दाखेरि मनमा भिजेको भएर, अनि त्यो बेलामा चाहिँ मलाई महसुस, ओहो मान्छेहरू होइन जनताको लागि लेख्ने, जनताको कवि भनेर भन्छन् नि, तर वास्तवमा जनताको आवाज चाहिँ उहाँ हुनुहुँदो रहेछ।
हो हो हो।
उहाँले पो जनताको लागि लेख्नु भएको रहेछ, आमाहरूको लागि लेख्नु भएको रहेछ होला कतिजना। अनि त्यसपछि चाहिँ कस्तो भन्दाखेरि मलाई पनि गर्वको अनुभव भयो। अनि त्यसपछि यो मौकामा त मैले भन्नुपर्छ, नभए म साधारणतया नभन्ने मान्छे होइन, भन्नुपर्छ भनेर म यो जसले लेख्नुभएको हो, म उहाँको छोरा भनेपछि उहाँले मलाई यस्तो माया गर्नुभयो है। त्यो माया चाहिँ मलाई होइन कि बुवालाई गरे हो होइन, तर के बुवाको अंश हो नि त म त, बुवाको अंश।
हो।
त्यो माया मैले पाउँदाखेरि ओहो मलाई मैले नै पाएँ भनेर। त्यसपछि त्यो स्कुलमा एक दिन बिहान राखेर मैले अहिले जस्तो बुवाले के खानुहुन्छ, कस्तो खानुहुन्छ भन्ने त्यो कुरा बताएर उहाँहरूले यस्तो गरेको, कुनै एउटा मानव, कुनै एउटा चमत्कारी व्यक्ति, कुनै देउता, कुनै भगवान्ले होइन जसले त्यस्तो लेखेको छ त्यसको बारेमा कुरा हुँदैछ भन्ने।
हो।
अब चाहिँ मलाई ओहो मेरो बुवा चाहिँ वास्तवमा होइन, किन मैले चाहिँ त्यो पढ्ने गरेको बौद्धिक विश्लेषण चाहिँ मैले गरिरहेको हो होइन त, कविताहरूको अर्थहरू किनभने त्यो अर्थहरू बुवाबाट पनि सुनिरहेको। तर के भन्दाखेरि कुनै कविता त्यसरी पनि भिज्छ, हृदयमै भिज्छ र हृदयको भित्र बसेर, किनभने त्यो उनीहरूको पनि पीडा हो नि होइन। अब एउटा कसैको श्रीमान बित्या होला, कसैको श्रीमती बित्या होला, कसैको आमा बित्या होला, किनभने मृत्यु भने त शाश्वत कुरा हो होइन।
हो।
त्यसको शोकलाई, त्यो शोकलाई जसले पनि अभिव्यक्ति त दिन सक्दैन होइन। अनि बुवाले जुन रूपमा अभिव्यक्ति दिनुभयो त्यो चाहिँ उनीहरूको विषयमा ओहो बुवा चाहिँ जे होस्
यो एउटा सृजना, एउटा भनौँ न कविता मात्रै नभएर एउटा ठुलो चाहिँ मलम पनि रहेछ, पट्टी पनि रहेछ भन्ने त्यतिखेर तपाईँलाई पनि
हो मलम हो एकदमै ठिक, एउटा मलमपट्टि बुवाले समाजलाई चाहिँ दिन सक्नुभयो भनौँ न।
त्यो पीडामा चाहिँ जो भनौँ न व्यथित भइरहेका छन् ती मानिसहरूका लागि चाहिँ यो एउटा ठुलो ओखती रहेछ भन्ने पनि भयो तपाईँलाई होइन?
हो हो त्यो मात्रै होइन कि जस्तो भनौँ न, अब त्यो शोकको कुरा मात्रै होइन, बुवाको त कस्तो भन्दाखेरि हरेक क्षेत्रमा अब प्रेमका कुराहरू गर्न पर्यो भने पनि मालती मङ्गलका कुराहरू छ होइन।
मैले
अब फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, अनि त्यो छ। राष्ट्रिय गीतकै कुरा गर्ने हो भने पनि बुवाको गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भने त्यो झन् झन्ले गाएको गीत
किनभने उहाँका कविताहरूमा सिङ्गो देश बोल्छ, त्यो देशभित्रको भूगोल बोल्छ, भूगोलभित्रका आम मान्छे नै बोल्ने हो नि त माधव घिमिरेका कविता।
बोल्छ। हो हो जता जता पनि बुवा बोल्ने जस्तो लाग्ने कि अहिले राष्ट्रिय गीत हेर्दाखेरि देशमा बुवा चाहिँ देशमा बोल्नुभएको छ, प्रेम गीत हेर्दाखेरि हृदयमा फुलको थुङ्गा जस्ता हृदयमा बुवा बोल्नु भएको छ, शोकमा गौरी हेरेर शोकमा बुवा बोल्नु भएको छ। अब रहन्छन् के अरे अहिले छ नि त्यो के अरे नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे होइन।
नेपालै नरहे भन्ने।
अहिलेको त्यो त्यति वर्ष अगाडि बुवाले पछि भविष्यको कुरा कल्पना गरेर अब हुँदा हुँदा शोकको गीतहरू पनि भनौँ न, बुवाकै शोकका गीतहरू होइन चलिरहेको छ, यसरी यसरी होस् मरण भनेर अहिले पछिल्लो समयमा होइन, कसैको मृत्यु हुँदाखेरि त बजाउन थालेका छन्, त्यसरी होस् मरण भनेर, जुन चाहिँ बुवाले मेरो मृत्युपछि मात्रै यो गीत चाहिँ बाहिर आओस् भनेर जुन भन्नुभएको थियो गीतहरू।
उहाँको दैनिकी कस्तो थियो?
त्यो दैनिकी चाहिँ कस्तो भन्दाखेरि अब हामीले सुन्दाखेरि अचम्म लाग्छ है, उहाँले मलाई टाउको दुख्यो भनेको चाहिँ मैले कहिले पनि सुनिनँ त्यत्रो अवधिमा होइन। बरु हामीलाई दुख्ने होइन टाउको दुख्यो भनेर होइन। र उहाँ सुतेको चाहिँ हामीले बिरलै देख्ने हो, किन भन्दाखेरि हामी सुतेर उठ्दाखेरि उहाँ कविता लेख्न सुरु गरिसकेका हुने होइन, अनि हामी सुत्दाखेरि उहाँ अझै कविता लेखे सुरु गरिसकेका हुने होइन। पहिलो समय चाहिँ अघिल्लो समय जीवनका होइन, अघिल्लो समयमा उहाँले असङ्ख्य मेहनत गर्नुभएको है, आफ्नो जीवन पनि पाल्नु पर्यो, एकाडेमीका कुराहरू होइन, त्यो बेलामा त अब एकाडेमी पनि जानु पर्थ्यो। पछिल्लो समयमा आएर चाहिँ उहाँले आफ्नो धेरै जसो समय सिर्जनामा अर्पण भयो। उहाँ चाहिँ करिब 6, 6:30 बजीतिर उठ्ने हो है, र उहाँले कस्तो भन्दाखेरि 8 घन्टा सुत्नुपर्छ है भनेर हामीलाई जहिले पनि भन्यो र उहाँ पनि त्यत्रो अचम्म लाग्ने कि त्यत्रो भनौँ न 101 वर्ष 102 वर्षसम्म पनि उहाँ 8 घन्टा मजाले सुत्न सक्ने मान्छे हो है। 8 घन्टा सुत्यो भने बल्ल जिउलाई जुन रेस्ट चाहिन्छ नि त्यो रेस्ट त दिनुपर्छ, तब नै सिर्जना गर्न सकिन्छ भनेर त्यही उहाँको त्यो गुण हामीले पनि पाएको छौँ कि हामी सबै परिवारको सबै मान्छेहरू ओछ्यानमा गएको 5 मिनटमा हामी सबै निदाउँछौँ। के निदाउनलाई हामीलाई समस्या छैन कि त्यो निदाउने पनि एउटा शिल्प हो, एउटा कला हो होइन, त्यो पनि कतैबाट सिक्न पर्ने रहेछ होइन, त्यो चाहिँ हामीले बुवाबाट सिकेको छौँ। अनि
स्वभाव कस्तो थियो उहाँको?
उहाँ बहुत नरम है, बहुत नरम, तर के भन्दाखेरि जे कुरा भन्नुपर्ने हो त्यो चाहिँ उहाँले भन्ने होइन, र जे चाहेको त्यो कुरा चाहिँ उहाँलाई समयमै उपलब्ध हुनपर्ने, किनभने एउटा मुड हुने है, त्यो मुड भएपछि खाना जस्तो भनौँ न, अब भात पाक्यो भनेर आमाले भने पनि उहाँ उठ्ने होइन कि त्यो भात त पाक्दै गर्छ नि होइन, मेरो मुड छ नि त अहिले भनेर मुड त्यो लेखेर बसेर जुन रनको छ नि त्यो रनको सकिसकेपछि मात्रै त्यहाँ गएर गर्ने। अनि उहाँहरूले कस्तो छ कस्तो भन्दाखेरि बच्चाहरूलाई अति मन पराउने के, र बच्चाहरूलाई अचम्म के भन्दा बच्चाहरूले पनि उहाँलाई मन पराउने। एउटा हामीहरूको आमासँग कुनै बच्चा उसको आमासँग पनि मानेको छैन भने पनि बुवाले यताउता भनेर गरेपछि स्वात्त गएर अनि त्यो दुईजना त्यो वृद्ध र बच्चाको बिचमा कुराकानी सुरु भइहाल्ने क्या, त्यो कसरी त्यो हुन्छ हामी अचम्म पर्छौँ। कोहीसँग नमानेको बच्चा पनि त्यो किनभने त्यो बच्चाले देख्थ्यो होला नि यसको चाहिँ अब भित्र यो चाहिँ शान्त मान्छे हो, यसले मलाई केही गर्दैन, म यसको काखमा गएँ भने म सेक्योर हुन्छु भन्ने थाहा पाएर होला गएर बच्चाले यसो गरेर अनुहार बुवाको हेर्थ्यो। र बुवाको कस्तो भन्दाखेरि अनुहार तपाईँले विचार गर्नु, बुवाको अनुहार हेर्दाखेरि बुवाको आँखा बोलेको हुन्थ्यो कि आँखामा एउटा बालपन बच्चाको जस्तो जुन मिहिन
एउटा अबोध
अबोध भना त्यो चाहिँ बुवाकोमा देखिने। बुवाको धेरै जसो फोटो हेर्नुहोस् त्यसमा आँखा होइन, आँखा देख्यो भने बुवाको अबोधपना चाहिँ देखिने। र अर्को भनौँ बुवाको स्मरण शक्ति चाहिँ प्रचण्ड स्मरण शक्ति के, त्यो चाहिँ गजब लाग्ने। एउटै समयमा 6-7 वटा कविता लेख्ने हो। अघि मैले भने नि, किनभने एउटा कविता लेखेर त्यो थन्काएर राख्ने, अर्को त्यो कविता थन्काएर राख्यो भने त्यो कविताको रङ्ग त रहिरहन्छ नि। त्यो मात्रै होइन कि उहाँ पढ्न पाउने असङ्ख्य पढ्ने घरभरि पुस्तकहरू त्यो र त्यसमा पढेका कुराहरू पनि उहाँलाई सम्झना हुने। र मलाई एउटा घटना छ, कतिसम्म स्मरण शक्ति भन्दाखेरि एउटा समूह भेट्न आउनुभएको थियो है घरमा एउटा समूह भेट्न आउनुभएको थियो, बुवा यहाँ सोफामा हुनुहुन्थ्यो। अनि परिचय हुँदै गएपछि एउटा महिलाले त्यहाँबाट म फलानु भनेपछि अनि बुवाले त्यो सायद 20 वर्ष अगाडिको कुरा उहाँले सम्झ्यो, त्यो बेला तपाईँले त्रिचन्द्र क्याम्पसमा त्यो कविता पढ्नु भएको थियो नि, त्यो कस्तो राम्रो थियो भनेर कविताको दुई लाइन भन्यो, त्यो कविता फेरि सुनाउनुहोस् त भनेपछि हो त्यो महिला त्यहीँ बसेर उहाँ उहाँ रुने, ओहो त्यो मलाई उहाँले कविजी
भनेको अरूले उहाँमा भएको एउटा भनौँ न यो महत्त्वपूर्ण तपाईँले विषय उठाउनुभयो, अरूबाट जो सुन्नुभयो उहाँले त्यो जुन कविता जुन सृजना त्यसमा पनि उहाँलाई चाहिँ त्यो जचेको कुरो त उहाँले अरू स्रष्टालाई अरू सृजनालाई पनि त धेरै सम्मान गर्नु हुँदो रहेछ नि, किनभने लेख्नेले नै बिर्सिसकेको समयमा उहाँले सम्झिनु भनेको त।
उहाँ त्यो तपाईँले ठिक कुरा भन्नुभयो क्या। जस्तो नयाँ लेखकहरूको सम्मान पनि उहाँले गर्ने, कसै पछिल्लो समयमा आएर बुवाले भूमिकाहरू, पुस्तकको भूमिका धेरै लेख्नुभयो होइन। अब लेखकहरूले आउने बुवालाई लेखिदिनु भनेर भन्ने, कस्तो अरूहरूले भूमिका लेख्ने र बुवाले भूमिका लेख्ने फरक के। अरूहरूले एउटा फर्मेटमा लेख्ने होइन, तपाईँको पढेँ मैले राम्रो लाग्यो, तपाईँको उत्तरोत्तर उन्नति,
यति यति एउटा पानामा कभर फलानाले डिजाइन गरेको रहेछ होइन, यही।
तर तपाईँको अब यसमा भाव छ होइन, यो चाहिँ सशक्त छ, राष्ट्रप्रेम छ, देशप्रेम छ, प्रेमका गीतहरू छ, तपाईँको उत्तरोत्तर कामना गर्दछु भनेर सबै पुस्तकमा झन् झन् त्यही लगभग त्यही नै लेख्यो भने त हुने हो नि होइन।
लगभग लगभग उस्तै हुन्छ।
त्यो होइन कि नयाँ लेखकको भनेर उहाँले छोड्ने होइन, नयाँ लेखकको पनि बसेर पढेर अगाडिदेखि पछाडिसम्म सबै पढेर त्यसलाई बुझेर अनि त्यसपछि लेख्ने हुन्। त्यसले गर्दाखेरि एउटा चारु चर्चा भन्ने पुस्तकै पनि छ कि, त्यसमा चाहिँ बुवाले त्यस्ता लेख्नुभएको भूमिकाहरूको सम्पादन गरेर प्रकाशित भएको छ। बुवाको गद्य होइन, पहिला आफ्नो गीत आफ्नी बाँसुरी भन्ने, अहिले चाहिँ चारु चर्चा, त्यो चारु चर्चाको सम्पादनमा चाहिँ म पनि लागेको थिएँ होइन। लागेको हुनाले मलाई र बुवाको त्यो गद्यहरू हेर्दाखेरि यस्तो बुलन्द गद्यहरू है, त्यो एक एक लाइन चाहिँ त्यो कविताका लाइनहरू जस्तो लाग्ने कि ओहो, हामीले त कविताको बारेमा मात्रै थाहा थियो, गद्य पनि यस्तो शक्तिशाली, त्यो चाहिँ अलि छायामा परेको पुस्तक जस्तो लाग्छ मलाई होइन। तर कस्तो भने म सबैलाई अनुरोध के गर्छु भने तपाईँको यो च्यानल मार्फत सबैलाई त्यो एकचोटि पढिदिनु होला होइन, चारु चर्चा। अनि गद्यमा पनि एउटा विशिष्ट शैली छ कि, विशेष ओहो गद्य पनि यस्तो किसिमले लेख्न सकिन्छ, कसैलाई पनि गाली नगरिकन कसैलाई उदाहरण हो। अनि अघि मैले अलिकति उतातिर लागेँ, कस्तो भन्दाखेरि बुवा 6:30 बजीतिर उठ्ने होइन, अनि उठिसकेपछि उहाँले नास्ता गर्ने होइन, नास्ता बिस्कुटहरू गरिसकेपछि अनि साधारण नास्ता हो कि। अनि त्यसपछि बुवा चाहिँ जहिले पनि तल घरको तल आएर त्यो चौरमा हिँड्ने, त्यत्रो उमेरमा है चौरमा हिँड्ने, त्यो पनि धेरै जसो उहाँलाई त्यो चौरमा खाली खुट्टा नै हिँड्न मन पराउने, त्यो करिब 1 घन्टा जति होइन, 1 घन्टा जति त्यो घरमा पारिजातको रुख पनि छ होइन। अनि कतिपय कुराहरू बुवाका कविता गीतमा आएका कुराहरू त्यो घरको वातावरणले पनि दिएको, त्यो लमजुङको वातावरण पहिला त्यसबाट आयो, पछि आएर घरको जस्तो घरमा निलकाँडा थियो होइन, निलकाँडाले त्यो खुट्टामा घोच्यो कि बुवाको, अनि त्यो लेख्यो, त्यो चाहिँ मालती मङ्गलेमा दुख्दैन गोडा निलकाँडाले घोचे पनि भनेर एउटा छ। घरमा पारिजातको रुख होइन, पारिजातको रुख त्यो थपक्क त्यो होइन, त्यो हावा पनि नआइकन पारिजातको फुलको धुँगा खसेको छ क्या। अनि आज राति के देखेँ सपना मै मरिगएको, के आकाश बिनु हावाको फुल भुइँ झरी गएको, त्यही के छ अहिले मलाई त्यो राम्ररी आएन। त्यो त्यही पारिजातको बिम्ब त्यो फक्क खस्यो, कसैले हल्ला छैन केही छैन। अब मृत्युलाई चाहिँ त्योसँग कम्पेयर गर्यो। त्यही वरिपरिका वातावरणहरू सबै घरबाट हेर्दाखेरि देखिने कुराहरू। बुवालाई कस्तो भन्दाखेरि एउटा मनपर्ने कुरा घरको झ्यालबाट बाहिर हेर्ने के, बाहिर हेरेर त्यो बकुल्ला बेलुकातिर बकुल्ला, त्यो सेतो बकुल्ला यसरी उडेर फर्केर आएको देखिने। अनि त्यसपछि उहाँ त्यहाँ बस्नुहुन्थ्यो झ्यालमा बसेर। अनि त्यसपछि सूर्यास्त हेर्ने के, सूर्यास्त त्यो डाँडामा यसरी ल अब उत्तरायण सुरु भयो, अब फेरि सूर्य फर्किन थाल्यो भनेर उहाँले चाहिँ त्यो ऋतु के, हामीलाई चाहिँ हामी नर्मल मान्छेलाई चाहिँ दिन परिवर्तन भएको थाहा हुन्छ, ऋतु परिवर्तन भएको चाहिँ हामी महसुस गर्न सक्दैनौँ कि। एउटा क्षणमा, अहिलेको क्षणमा हामी दिन परिवर्तन भएको अलिकति समय, तर अहिलेको क्षणमा म ऋतु परिवर्तन भएको त महसुस गर्न सक्दिनँ नि।
हामीले ऋतु के आउँदैछ भनेर सोद्धा पनि सोध्दैनौँ, त्यसको चर्चा पनि हुँदैन। आज कति गते कति तारिक पो भन्न थाल्यौँ हामी।
चर्चा हुँदैन, ऋतुको त कुरै हुँदैन। मेरो जिउले पनि ऋतु महसुस गर्दैन क्या। अब आज र भोलिमा दिन परिवर्तन भएको मात्रै थाहा हुन्छ। आज हिजोभन्दा अलिकति गर्मी थियो, आज अलिकति जाडो भयो त्यो टेम्परेचरमा, तर हिजोभन्दा अब चाहिँ यो ऋतु चाहिँ बिस्तारै एक दिन त्यो ऋतुमा एक दिन कम भयो भनेर त हामी उहाँले ऋतु परिवर्तन पनि महसुस गर्ने क्या।
उहाँलाई खानेकुराहरू चाहिँ के अलिकति उहाँलाई मनपर्ने खानेकुराहरू चाहिँ कस्तो मन पराउनुहुन्थ्यो?
उहाँलाई यो आधुनिक कुराहरू चाहिँ त्यति मन नपर्ने होइन, जस्तो पिज्जा बर्गर त्यस्ता कुराहरू। उहाँ चाहिँ घरकै दाल भात तरकारी अचार उहाँले खाने नै त्यही हो है। र कस्तो भन्दाखेरि उहाँलाई असाध्यै मनपर्ने भनेको दुध भात। सायद अब त्यो लमजुङमा हुँदाखेरि त्यो जगराको लेकमा बसेको त्यो मिठो दुध खानुभएको हुनाले त्यो दुधको चाहिँ त्यो स्वाद चाहिँ अझै पनि रहिरहेको क्या। र कस्तो भन्दाखेरि उहाँले खाएको भने मतलब त्यो एउटा हेर्न योग्य इभेन्ट जस्तो हो क्या। तपाईँ हामीले खायौँ त्यो सिद्धियो होइन, हामीहरूले त खालि पेटमा हो गर्न, त्यो उहाँले खाने भनेको चाहिँ उत्सव जस्तो हो क्या। बसेर गरेको छ, यो गरेको छ, स्वाद लिएर हो त्यो दुध यहाँको यहाँबाट यसरी चुइया छ है, त्यो गरेर ओहो कस्तो मिठो हो कि भनेर प्रत्येक त्यो अन्नको घेडा घेडाको स्वाद लिएर खाने के। तरकारी पनि आज तरकारीमा अलिकति नुन चर्को भएछ अथवा यो अलिकति तितो छ भने त्यो कस्तो त्यो रसै स्वादभन्दा पनि रस लिने हो कि उहाँले। र उहाँलाई दुध असाध्यै मनपर्ने हो र मासु पनि उहाँ मांसाहारी पनि हो होइन, मासु पनि उहाँले नखाने होइन, मासु पनि खाने हो उहाँले, मासु पनि
भनेको तपाईँले अघि भन्नुभयो उहाँलाई टाउको दुखेको पनि थाहा भएन भनेर भनेको बिचमा तपाईँहरूले कहिल्यै पिताजी बिरामी हुनुभयो भनेर भनौँ न डाक्टरकोमा लानु?
हो होइन लानु पर्ने होइन। कस्तो भन्दाखेरि त्यो चाहिँ पछिल्लो समयमा जुन चाहिँ उमेरको कारणले गर्दाखेरि भने ती रोगहरूमा चाहिँ जस्तो यो बिपी होइन, सुगर जुन र पछिल्लो समयमा अलिकति बिरामी हुनुभयो, त्यो उमेरको कारणले हुने बिरामी बाहेक जस्तो भनौँ आफ्नो दैनिक क्रियाकलापले हुने, जस्तो अहिले भनौँ न हामीलाई, हामीको अहिलेको जमात भने युवाहरूलाई पनि यति टेन्सन हुन्छ होइन, यसले टेन्सन टाउको दुख्ने हुन्छ, म थाकेँ भन्ने हुन्छ, म आज काम गर्न सक्दिनँ भन्ने
उमेरको कारणले हो त्यो त। हामी त लगभग अहिले सुन्छौँ धेरै त तनाव छ भन्ने मात्रै सुन्छौँ नि त।
तनाव। अब उहाँले के तनाव हो नि, कस्तो भन्दाखेरि जहिले पनि सिर्जना हो होइन,
तनावै भयो भने पनि त्यही सिर्जनामै पोखिदिनुहुन्थ्यो नि।
तनाव भन्ने कन्सेप्टै रहेन।
त्यही त।
किन भन्दाखेरि अहिले के म इन्जिनियर होइन, मलाई भित्री हृदयमा मलाई इन्जिनियरिङ पेसा मन नपर्ने, तर म इन्जिनियर बन्न पर्यो, किन भन्दाखेरि मैले पेट पाल्न पर्यो मानौँ होइन, त्यो बेला मलाई तनाव हुन्छ। तर के भन्दाखेरि मेरो सोख लेखन हो र मैले लेखनबाटै आर्जन गरिरहेको छु, लेखनबाटै मेरो मान सम्मान पद प्रतिष्ठा सबै लेखनबाट भइरहेछ। अनि सिर्जना पनि छ, मान सम्मान प्रतिष्ठा पनि छ, सबै छ भनेपछि अब त्यो आत्मसन्तुष्टि त्यो घाटा नभएको त्योभन्दा परिपूर्ण के छ?
सन्तुष्टि, आत्मसन्तुष्टि त्यसमै छ, त्यहाँ घाटा नाफाको कुरै भएन।
टेन्सन किन हुने, टेन्सन हुने नै छैन। र फेरि अर्को के भन्दाखेरि उहाँ जहिले पनि सकारात्मक मान्छे होइन, उहाँको जीवनशैली त्यो कस्तो भन्दाखेरि रुने, कोही मान्छे आएर कोही के आएर नकारात्मक कुरा गर्न थाल्यो भने त्यो मलाई मन पर्दैन। जीवन त बाँच्नुपर्छ होइन। त्यही भएर उहाँको कविताहरू पनि होइन सबै सकारात्मक कविताका छन्। तपाईँले धरती माता हेर्नु, त धरती मातामा कति सन्देश छ सकारात्मकताको, र त्यो धरती माता पनि धेरैले पढेको छैनन् होइन, तर त्यो मलाई चाहिँ बुवाको सिर्जनाभरिमा सबैभन्दा मनपर्ने भनेको चाहिँ धरती माता होइन। त्यसमा चाहिँ सूक्तहरू छ, त्यो सूक्त चाहिँ एउटा सूक्तले त्यो ब्रह्माण्ड बोलेको हुन्छ होइन, र त्यो पनि सकारात्मक, जहिले पनि मोटिभेट गरिराख्ने, र त्यसले गर्दाखेरि के भन्छ, बुवामा जहिले पनि सकारात्मक चिन्तन र अर्को चाहिँ योग पनि गर्ने होइन, योग पनि गर्ने।
उहाँ नि योग पनि गर्नुहुन्थ्यो।
त्यो अघि भने नि मैले बिहान डुल्नुहुन्थ्यो, डुलेर आएर एक घन्टा जति उहाँले योग गर्ने, योग गरेर अनि त्यसपछि लेख्न बस्ने, लेख्न बसेर अनि त्यसपछि 12 बजीतिर खाना खाने, अनि फेरि लेख्न बस्ने, अनि 5 बजेपछि चाहिँ उहाँ फुक्का भएर घरमा वरिपरि अब
उहाँ नि जस्तो तपाईँहरूको परिवारहरूसँग उहाँ त अब भनौँ न जतिखेर पनि लेख्ने नै, उहाँको कर्मै लेख्ने, उहाँ लेख्नैका लागि जन्मिनु भएको थियो भन्नुपर्छ होइन।
हजुर हो।
परिवारभित्र भनौँ न एउटा हँस्यौली ठट्यौली कतिको गर्नुहुन्थ्यो?
उहाँ त एकदमै ममा पनि अलिअलि त्यो गुण छ होइन। साथीहरूले भन्छन् तिमी पनि मजाले ठट्यौली गर्छन्, त्यो चाहिँ बुवाबाट आएको क्या, मजाले गर्ने क्या, ठट्यौली गर्ने। कविता लेख्ने मान्छे सिरियस हुन्छ भन्ने जुन एउटा कन्सेप्ट त्यो होइन होइन। कहिलेकाहीँ त कस्तो भन्दाखेरि हेर्न आएको उहाँलाई भेट्न आएको मान्छेहरू एकदमै हाँसेर गरेर खुसी भएर ल सकारात्मक सन्देश पनि पाइयो, ठट्यौली पनि पाइयो भनेर बहुतै त्यो मामलामा उहाँ चाहिँ बहुतै
त्यही त, कतिपय चाहिँ कस्तो भने कवि भनेको एकदम गम्भीर हुन्छ, एकदम भावुक हुन्छ, एकोरो हुन्छ, सन्की हुन्छ भन्ने पनि भनाइ छ नि त होइन।
गम्भीर भएर हो त्यो चाहिँ होइन कि उहाँ कस्तो भन्दाखेरि लेख्ने सकारात्मक कुराहरू लेख्ने, जसले गर्दाखेरि अब सिरियस हुनै परेन होइन, सिरियस हुनै परेन र ठट्यौली गर्ने, जीवनलाई कसरी बाँच्नुपर्छ त्यो उहाँले जान्नुभयो कि नभए अब त्यो 101 वर्षसम्म त जो पायो बाँच्दैन नि। 101 वर्षसम्म पनि दुःख पाएर बाँच्नु र 101 वर्षसम्म एकदम उल्लासमय रूपमा बाँच्नु भनेको त एकदमै फरक कुरा होइन र।
प्रत्येक दिन उत्सव जस्तो भएर होइन।
प्रत्येक दिन उत्सव, प्रत्येक दिन खानामा त्यस्तै छ, पढ्नमा त्यस्तै छ, खायो सबै कुरा पच्छ होइन, सबै कुराको स्वाद। अब त्यो त्यत्रो उमेरसम्म पनि दाँत त मासु चपाउन सक्ने, 101 वर्षको उमेरसम्म मासु चपाउन सक्ने, खाएको पच्छ, पेट ठिक छ होइन, मन ठिक छ, मान सम्मान प्रतिष्ठा सबै ठिक छ, अरू अरू आउँछन् भेट्छन्, ओहो कार्यक्रममा लिएर जान्छन्, भाषण गर्छन्, अब यहाँको आशीर्वाद पायौँ भनेर खुसी हुन्छन् भनेपछि अब त्यहाँ दुःख हुने कारण त के? त्यो त के भन्दाखेरि उहाँलाई मात्र त्यो सुख होइन कि उहाँको वरिपरि बसेको कारणले हामीलाई पनि त्यो प्राप्त भएको कि।
त्यो सामिप्यताको छारीले तपाईहरुलाई पनि धेरै गुणहरू, पिताजीका गुणहरू तपाईहरुमा आए, त्यो स्वाभाविक पनि थियो।
धेरै गुण, गुण आउनु स्वाभाविकै हो होइन। उहाँको जुन औरा भन्छन् नि, त्यो औरा उहाँको तेज होइन, तेज उहाँले जुन सुख प्राप्त गर्नुभएको छ, त्यो सुख प्राप्त गरेको देखेर हामीलाई पनि आनन्द हुने क्या, ओहो हामी पनि त्यही परिवारको एउटा हो। मेरो यहाँ त बुवाको अंश छ नि त होइन, त्यो बुवा त्यहाँ खुसी हुनु हो भने त म यहाँ पनि त खुसी हुन्छु नि, त्यो त्यस्तो हो कि जहिले पनि उल्लासमा, जहिले पनि।
जस्तो तपाईहरुको घर आफैमा एउटा कवि, एउटा कविताको पुञ्ज बन्थ्यो होइन, साहित्यिक जमघट त हुने भइ नै गयो। तपाईँले थाहा पाएसम्म चाहिँ पिताजीलाई भेट्नका लागि तपाईँको घरमा चाहिँ अरू को को अग्रजहरू आउनुहुन्थ्यो, उहाँका नजिकका साथीहरू को हुनुहुन्थ्यो?
हो, अनि कविहरू आउने हो होइन, तैपनि धेरै चाहिँ आउने होइनन्। किन भन्दाखेरि त्यहाँ भेट्नुभन्दा बाहिरको साहित्यिक वातावरणमा अहिले पो साहित्यिक सभा सम्मेलनहरू कम हुन थाल्यो होइन। अहिले धेरै ठाउँमा सभा सम्मेलनको कुराहरू भन्यो, कविता होइन, साहित्य कलाका कुराहरूभन्दा पनि पोलिटिक्सका कुराहरू बढी हुन थाल्यो।
अलि बढी राजनीति छायो भनौँ न।
राजनीति छाए, राजनीति त कस्तो भन्दा अब त कवितामा पनि राजनीति छाइसक्यो, विचारमा पनि राजनीति छाइसक्यो, व्यक्ति स्वतन्त्र, स्वतन्त्र चिन्तन, स्वतन्त्र लेखन भन्ने कुरा अहिले बिस्तारै आउन थाल्यो। अब त्यो सायद समयको माग पनि होला के हो है। तर त्यो बेलामा त कला प्रदर्शन होइन, कविताका कुराहरू, जमघटहरू बाहिर पनि हुन्थ्यो कि कतै न कतै कुनै न कुनै इभेन्टहरू भइराख्ने, बुवालाई लिन आउने भनेर हाम्रो काम चाहिँ आज चाहिँ फलाना ठाउँमा छ भनेर बुवालाई तयार गरिदिने। अब कस्तो भन्दाखेरि बुवाको कविताहरू एकदमै राम्रा के, एकदमै राम्रो सलक्क परेका, त्यसमा छन्द मिलेका होइन, छन्दमा बाहेक अरू अन्त लेख्नमा छन्द मिलेका, त्यहाँ एउटा अक्षर मात्रै पनि तलमाथि गर्न नमिल्ने र त्यहाँबाट एउटा अक्षर पनि झिकेर त्यसको सट्टामा अर्को
झिक्छु र थप्छु भन्न नपाइने।
गऱ्यो भने त अर्थै त्यो त्यति सलक्क परेर जुन कविता छ नि, बुवा पनि त्यस्तै है, बुवा पनि त्यो बुवा अब कवि सम्मेलनमा जाने भनेपछि अब साधारणतया हुन्छ नि त्यो कवि मान्छे अब त्यो लुगा पनि खुम्चेको होला, जुत्तामा पनि पालिस नलगाएको, जुत्तामा पालिस नलगाएको होला, दारी चाहिँ
एउटा बुझाइको कवि, लथालिङ्ग जस्तो भनौँ न, अस्तव्यस्त जस्तो।
अस्तव्यस्त, अब उसलाई कविता बाहेक अरूको धेरै समर्पित भयो कि उसले आफूले आफूलाई केयर गर्न पाएन भने त्यस्तो होइन कि बिहान उठेर नुहाउने, दारी फाल्ने, बुवाले ननुहाएको दिन मलाई थाहा छैन है। जीवनको अन्तिम दिनमा पनि भन्न सक्नु भएन, तैपनि हामीले पुछेर होइन जीवनको अन्तिम दिन पनि उहाँले नुहाउनु भयो होइन। त्यो गरेर अनि त्यसपछि दारी फालेर तयार हुने, कपाल पनि कस्तो भन्दा जिङरिङ्ग पार्ने होइन, त्यो ठ्याक्क जहिले पनि काटेर त्यो बस्ने। अनि लुगामा त्यो चटक्क आइरन लगाएको हुनपर्ने, आइरन लगाएको लुगा, कोटमा पनि त्यो धुलो हुन्छ कि भनेर कोटको धुलो पनि त्यो ब्रसले झारेर त्यो गरेर जुत्ता पनि टिकिक्क जुत्ता, त्यो ऐना हेर्न मिल्ने त्यस्तो जुत्ता लगाएर त्यहाँबाट निस्किँदाखेरि होइन कोही एउटा ओजस्वी मान्छे होइन, जस्तो यो सलक्क परेको छ, जस्तो लथालिङ्ग छैन, सायद यो मान्छेको हेर्दैखेरि थाहा हुने कि यो मान्छे कवि भयो भने यो मान्छेको कविता कति राम्रो होला भनेर कसैले अनुमान गर्न सक्ने त्यस्तो किसिमको के ल तर किसिमको होइन, उहाँको पर्सनालिटी नै कस्तो, अरूहरूले हेर्दाखेरि ओहो यो कति पूर्ण छ मान्छे, कसै हो हो हो
कवि यस्ता पनि हुँदा रहेछन् भन्ने गरेको होइन, आम कवि यस्ता हुन्छन् भन्ने एउटा बुझाइ होइन, कतै कतैको देखाइ।
हो हो
तर जब माधव घिमिरेलाई देखेपछि कवि पनि यस्ता हुन्छन् त।
हो यो त्यसरी बुवा हिँड्दाखेरि व्यक्ति हिँडे होइन कि एउटा कविता हिँडिरहेछ, एउटा साहित्य हिँडिरहेछ होइन। उहाँका जुन कविताका पूर्णता प्राप्त कविताहरू होइन, पूर्ण कविताहरू जुन छ नि, ती कविताहरू त्यसरी आइरहेको छ भने उहाँ आएको देखेर नै कस्तो भन्दाखेरि उठेर नमस्ते गरौँ गरौँ, उठेर नमस्ते गरौँ गरौँ, त्यो किसिमको पर्सनालिटी।
भनेको त्यो व्यक्तित्वले नै नतमस्तक बनाइदिने होइन। अब नि मैले यहाँसँग जान्न चाहेँ, जस्तो उहाँका नजिकका तपाईँले थाहा पाउनु भएको, जस्तो घरमै आउने नजिकका उहाँका अलिकति हुन्छ नि साथी, निकट मित्रहरू चाहिँ को को हुनुहुन्थ्यो?
त्यो कस्तो भन्दा पछिल्लो समयमा उहाँको दौतरीहरू सबै बिते होइन, सबै बितेको हुनाले त्यो पछिल्लो समयमा चाहिँ मलाई त्यति थाहा भएन है। मलाई आफूलाई याद भएको चाहिँ अब बालकृष्ण शर्मा होइन, उहाँहरू आउनुहुन्थ्यो, अनि विजय मल्ल होइन, के आउने हो, तर धेरै घरमै साहित्यिक जमघट हुने त्यस्तो चाहिँ होइन कि बाहिर हो होइन। त्यसले गर्दाखेरि उहाँका टोलका साथीहरू यिनीहरू चाहिँ हुन् होइन। अघि मैले भने नि बिहान बेलुका 5 बजेपछि उहाँले तास खेल्ने गर्नुहुन्थ्यो होइन। तास खेल्ने कस्तो भन्दाखेरि त्यो पनि थोरै पैसा राखेर म्यारेज खेल्नुहुन्थ्यो। त्यसको पनि कारण छ, के भन्दाखेरि अब तासलाई उहाँले जुवाको रूपमा होइन कि दिनभरि मिहिनेत गरेको छ भने एउटा माइन्ड फ्रेस
एकछिन आराम गरौँ न त भन्ने।
आराम र त्यो अघि स्मरण शक्तिको कुरा जुन भयो नि त्यो पनि त्यो बेलामै थाहा हुने के कस्तो भन्दाखेरि त्यसले त्यो फाल तास खेल्ने भने साधारण कुरा त होइन नि, त्यसमा पनि म्यारिज भने त त्यसले त्यो फाल्यो, अब मैले त्यो फाल्यो भने त्यो हुन्छ, त्यसले त्यो फाल्यो भने यताको पनि सम्झिनु पऱ्यो, त्यताको पनि सम्झिनु पऱ्यो, त्यहाँ के छ त्यो बाहेक अब भनौँ न मैले यसलाई यति पैसा तिर्न छ, त्यसले त्यो सबै उहाँकोमा रहने र कस्तो भन्दाखेरि त्यही बेला मात्रै होइन कि ल पैसा अहिले छैन पछि तिर्ने भन्यो भने 4-5 दिन पछि तपाईँसँग यति लिनु छ अथवा मैले तपाईँलाई यति दिनु छ भनेर त्यो सबै गर्दाखेरि त दिमाग त एकदमै ताजा भएर बस्ने। त्यही भएर 1 घन्टा जति उहाँले त्यो खेल्नुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले त फ्रेस र
एकैछिन रमाइलो भनौँ न, एउटा शरीरलाई पनि विश्राम होस् भन्ने हिसाबले एकैछिनका लागि त्यो ढङ्गले।
विश्राम शरीर र दिमागलाई
अनि जस्तो अर्को कुरो, आमा र बुबा भनौँ न, माता र पिता बिचको सम्बन्ध कस्तो थियो?
त्यो त एकदमै
ठट्टा रमाइलो कतिको गर्नुहुन्थ्यो होइन?
ठट्टा रमाइलो गर्ने नै हो। त्यो बाहेक अघि मैले भने बुवाको पहिलो पाठक आमा, र त्यो कविताको क्षेत्र मात्र होइन कि खाना भने आमालाई चाहिँ बुवाले यसो अब आज मौसम यस्तो छ, बुवालाई यस्तो खाने इच्छा होला अनि आमाले त्यो अनुसार खाना बनाउने कि, अनि बुवा खाना ए ल कसरी बुझ्या, मलाई अझै यही खानु मन लागेको थियो भने त्यो लेभल हो कि। अनि अब त्यत्रो साथ भने अब 70-50 वर्षभन्दा बढी दुवै सँगै बसी एउटाले अर्कोलाई, अनि त्यस कारण हामी के भन्छौँ भन्दाखेरि
एउटा कुरा मैले तपाईँको कुरा काटेँ, जस्तो राष्ट्रकवि माधव घिमिरेलाई राष्ट्रकवि बनाउन, माधव घिमिरेलाई निरन्तर सृजनामा लाग्नलाई उहाँको भावनालाई, उहाँको मनलाई नजिकबाट बुझेकै कारण माताजीले पनि त्यो माथि उठाउन ठुलो भूमिका छ।
ठ्याक्क त्यही भन्नु लाग्थ्यो मैले होइन। के हामीले के भन्छौँ भन्दाखेरि राष्ट्रकवि आफ्नै मेहनतले बनेको हो होइन, तर के भन्दाखेरि त्यो बनाउनको लागि जुन वातावरण भयो नि, वातावरण सिर्जना गर्नु त्यो चाहिँ आमाले के। अब छ छजना छोराछोरीहरू सँगसँगै हामीहरूको दिदी भाइहरूमा 2-2 वर्षको फरक होइन, सँगै हुर्केका। अब घरमा त एउटा बच्चाको कोलाहलमय वातावरण त हुन्छ नि, अब त्यो कोलाहलमय वातावरणमा पनि लेखेर कविता लेख्नलाई बच्चाहरूलाई आफ्नो ठाउँमा राख्ने, संस्कार दिने, त्यो कुरा चाहिँ आमाले गर्नुभयो क्या। सुन्दाखेरि अचम्म लाग्छ, हामीलाई अक्षर चिनाउने आमा हो कि। आमाले अक्षर चिना मलाई, दाइलाई, सबैलाई अक्षर, किनभने बुवा साहित्यमा लाग्नुभयो होइन, हामीहरूको अब स्कुल जाने बेला भयो, स्कुलमा के खान्छन् भनेर। र त्यो बाहेक पनि अब बुवाकै लागि पनि होइन वातावरण बनाइदिने। अब बुवाको काम त के भन्दाखेरि पैसा लिएर आएर बुवाले पैसा खर्च गर्ने होइन, बुवाले आमालाई दिने हो होइन। अनि त्यसपछि ती आमाले बसेर मितव्ययिता अपनाएर यति पैसा, अब कविहरूको आम्दानी त के हुन्छ र होइन, एउटा थोर थोरै आम्दानीमा
तपाईँलाई मैले एउटा जिज्ञासा फेरि राखेँ, जस्तो बुवाले लेखिराख्दा तपाईँहरू त हुर्कँदै हुनुहुन्थ्यो होइन, कविता के हो, त्यो कविताप्रतिको समर्पणता के हो भन्ने कुरो नबुझ्न पनि सकिन्छ त्यो एउटा उमेरमा होइन।
हो
बाबैले के लेखेको लेखे गरेको होला भन्ने चाहिँ कहिले लाग्यो कि लागेन तपाईँहरूलाई?
त्यो चाहिँ लागेन के, त्यो चाहिँ लागेन। किन भन्दाखेरि अब सुरुदेखि नै बुवाले त्यसबाटै मान सम्मान पाउनुभएको होइन, र त्यसबाटै आर्जन पनि होइन, कमाइ पनि त्यसबाटै गर्नुभयो भनेपछि यो चाहिँ बुवाको आफ्नै काम हो। अनि के गर्नुभयो, यो बेतुकी काम गर्नुभयो भन्ने चाहिँ कहिले पनि लागेन। यो चाहिँ बुवाको आफ्नै काम हो र यसले गर्दैखेरि बुवालाई यस्तो बनाएको छ होइन। त्यस कारण हामीले चाहिँ बुवालाई धेरै डिस्टर्ब गर्नुहुन्न होइन। आमाले पनि आमालाई त्यसरी नै सिकाउनु भयो।
भनेको तपाईँहरूको त एउटा परिवारभित्रैको एउटा संस्कारै त्यस्तो जन्मियो कि त्यसमा प्रश्न नै आएन कहिले पनि।
आएन आएन, त्यो चाहिँ आमा, त्यसमा चाहिँ आमाको then छ क्या, आमाले हामीलाई त्यसरी हुर्काउनु। बुवा चाहिँ एउटा ठुलो काम गरिराख्नु भएको छ होइन, तिमीहरूले चाहिँ बुवालाई त्यति डिस्टर्ब नगर। अनि मैले पनि गरेको छैन, मैले पनि उहाँलाई समय मिलाइदिएको छु होइन। जे छ हामीसँग मसँग भन भनेर, हामीलाई के चाहियो भने हामीले आमालाई भन्ने हो क्या, तर बुवासँग र विशेष गरी बुवा र मेरो चाहिँ के भन्दाखेरि पछिल्लो समयमा आएर अलिकति बौद्धिक कुराकानीहरू चाहिँ हुन्थ्यो कि, फिलोसफीका कुराहरू, बुवाका कविताहरू मलाई पनि पढ्न असाध्यै मन लाग्ने होइन। किनभने भन्यो भने घरमै किताबै छ, वरिपरि किताबै छ भने यसो गरेर हेर्दा पनि किताब फेला पर्छ, यसो गरेर हेर्दा पनि किताब फेला पर्छ। त्यो नपढौँ भने पनि त्यो किताब त पढिहालिन्छ नि। त्यसमाथि पनि बुवाले ए यो फलानु प्रेमचन्दको यो कथा राम्रो छ होइन, अथवा शरदचन्द्रको यो राम्रो छ, अथवा टल्स्टोयको यो किताब चाहिँ राम्रो छ, गोर्कीको यो राम्रो छ, पुस्किनको यो राम्रो छ होइन, रविन्द्रनाथको यो राम्रो छ भनेर होइन। अब त्यो यो के पश्चिमा फिलोसफरहरू सार्त्रको यो राम्रो छ, नित्सेको यो राम्रो छ भनेर त्यो भनेर ती राम्रो छ भन्ने मात्रै होइन कि ती किताबहरू पनि त्यही छ कि। र ओशोका किताबहरू होइन, ओशोका किताबहरू टन्न त्यो सबै त्यहाँ भएपछि र बुवाले हामीसँग त्यो कुरा गर्नु भएपछि त्यो पढौँ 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 त लागिहाल्ने।
तपाईँले पढ्न नचाहेर के हो र किताबले नै मलाई पढ भन्ने गरेका किताब भएपछि होइन?
हो, वरिपरि त्यो पढ्नु भनेको एउटा बोझ हो भन्ने नै नहुने के। पढ्न यसो गर्दा फेला पऱ्यो फेला पऱ्यो पढ्यो। अनि त्यसपछि कति त्यो बुवाको स्मरण शक्तिको कुरा थियो त्यो पनि ममा आएको के। मलाई पनि कतिपय कुराहरू कुनै बेला पढेका कुराहरू त्यो चाहिँ ममा पनि आउने। त्यही भएर साथीहरूसँग कुरा गर्दाखेरि पनि ओहो यो कति पढाएको रहेछ जस्तो, त्यो चाहिँ पढ्न त उनीहरूले पनि पढाएको हुने हो, मैले र उनीहरूले पढाएर त के भन्दाखेरि मैले अलिकति बढी सम्झिने, त्यो चाहिँ बुवाबाट आएको गुण।
पछिल्लो समयमा जस्तो उहाँले जुन एउटा देश र जनताका लागि भनौँ न जे लेख्नुभयो, लेखिसकेपछि तपाईँलाई त्यस्तो कुनै दिन भन्नुभयो कि होइन उहाँलाई अलिकति मनमा औडा भएको होइन, समग्र यो देशलाई हेरिरहँदाखेरि यहाँको राजनीति, यहाँको जुन परिवर्तन जे जति भए यो विषयलाई उहाँले कहिलेकाहीँ गम्भीरतापूर्वक हेर्दाखेरि काहीँ उहाँले कहिले केही कुरामा भनौँ न उहाँले केही भन्नुभयो अथवा चित्त यहाँ चाहिँ यो चाहिँ भएन, यस्तो भइदियो हुन्थ्यो होला भन्ने पनि कुरा गर्नुभयो?
बिल्कुलै गर्नु भएन। किन भन्दाखेरि अब उहाँको गुणको कुरा गर्दाखेरि उहाँको एउटा सबभन्दा राम्रो गुण के भन्दाखेरि परिवर्तनलाई उहाँले जहिले पनि सकारात्मक रूपमा लिने र परिवर्तनलाई आत्मसात गरिहाल्ने क्या। अब भन्नु 100 वर्ष अगाडि जन्मेको मान्छे त्यो बेलाको नेपाली समाज होइन कति कठोर थियो होला होइन। र त्यसमा पनि उहाँले अघि कुरा गरे छोरीहरूलाई पढाउन पर्छ भनेर, अब त्यो बेलामा जातपातको कुराहरू कति थियो होला होइन। तर कस्तो भन्दाखेरि जातपात नमान्ने होइन, जातपात नमान्ने। अब हामीहरूकै परिवारमा होइन अलिकति जात नमिल्नेसँग बिहा भएको होइन, अनि त्यसपछि विदेशी बिहा गरेको होइन, त्यो उहाँलाई केही पनि छैन, ए गर्यो ल गर्यो ल राम्रो हो भने त्यसलाई तुरुन्त आत्मसात गरिदिने के। र त्यही त्यो गुणले पनि जस्तो देशमा अब परिवर्तन भयो नि होइन, अब राज संस्था गयो होइन, अब त्यसपछि बहुदल आयो, गणतन्त्र आयो, त्यसमा पनि उहाँले अब यो समयको माग होला, म चाहिँ पुरानो भएँ होइन, समयको माग होला, जनताहरू अब लिट्रेसी रेट पनि बढेर गएको छ भनेपछि अब पहिलाभन्दा अहिले बौद्धिक जमात भएर निस्क्यो, बौद्धिक जमात भनेपछि उनीहरू नयाँ परिवर्तन, अब विश्वलाई देखे, विश्वलाई बुझे भनेपछि अब उनीहरूको पनि त चाहना त हुन्छ नि, चाहना हुन्छ। त्यस कारण यो परिवर्तन गरे, अब यो परिवर्तनमा मैले पनि यो परिवर्तनलाई आत्मसात गर्नुपर्छ भनेर। र उहाँले कस्तो भन्दाखेरि जहिले पनि देशलाई चाहिँ अगाडि बढेकै देख्ने हो है, कहिले पनि
होइन, देश र जनताकै लागि समर्पित एउटा कविले सधैँ चाहने नै त्यही नै हो नि।
बरु हामी कहिलेकाहीँ ए नेताहरूले देश बिगारे
यो भएन त्यो भएन भन्ने हाम्रा ती
बरु हामीहरूको गुनासो छ के देश बिगारे होइन, योभन्दा पहिल्यै राम्रो उहाँ किन भविष्यलाई उहाँले जहिले पनि राम्रो देख्ने के, विगतप्रति उहाँको कहिले पनि गुनासो भएन होइन। र भविष्य वर्तमानमा बाँच्ने र भविष्य चाहिँ जहिले पनि उज्जवल देख्ने, देश चाहिँ राम्रो बन्दैछ है, देश राम्रो, त्यो उहाँमा प्रचण्ड विश्वास चाहिँ भएको है। अब यो हामी नेपाली जनताहरूले जे निर्णय गरे त्यसले गर्दाखेरि चाहिँ देश चाहिँ अब केही समय अल्मलिएला, तर के भन्दाखेरि अब यत्रो शिक्षित भएर यस्तो देश विश्व परिवेशहरू बुझिसकेका जनताहरू छन्, नेताहरू छन्, त्यसले गर्दाखेरि देश चाहिँ राम्रो। अब यो देश यतातिर गयो, खोइ के गर्ने, मैले लेखेर मैले लेख्दैमा के हुन्छ र, यो कविताले के परिवर्तन ल्याउँछ र, जे जति गर्ने हो पोलिटिसियनहरूले गर्ने हो, मैले गर्ने के हो र, त्यो नेताले चाहेन भने देश हुँदैन, एउटा कविले चाहेर के देश हुन्छ भनेर कहिले पनि किन आफ्नो सिर्जना निरन्तर गरिराख्ने के, बाहिर के भएको छ त्यो
उहाँको जस्तो आज हामीले यो बसाइमा नि जस्तो एउटा समग्र एउटा कवि, देशको कवि, एउटा राष्ट्रको कविको स्वयं तपाईँ छोरो हुनुहुन्छ होइन, यहाँभन्दा बढी त कुनै साँची प्रमाणै चाहिएन होइन।
हजुर
हामीले यो संवाद गरिरहेको यसर्थ पनि हो कि राष्ट्रकवि माधव घिमिरेका बारेमा धेरैलाई थाहा नभएका धेरै कुरा पनि आज थाहा हुन् भन्ने नै हो हाम्रो ध्येय पनि। उहाँमा कुनै अम्मल थियो, त्यो भनौँ न कुनै आदत थियो त्यस्तो कुनै खानेकुराको?
थियो त्यो होइन। कस्तो भन्दाखेरि पहिला उहाँले चुरोट खानुहुन्थ्यो, चुरोट खानुहुन्थ्यो र चुरोट कस्तो भन्दाखेरि मैले देवकोटाबाट सिकेँ भनेर भन्नुहुन्थ्यो होइन, चुरोट खानालाई। चुरोट खाने त्यो पनि अब त्यो बेलामा सुरुमा गैँडा भन्ने चुरोट थियो, त्यसपछि याक भन्ने चुरोट
जनकपुर चुरोट कारखाना।
त्यसपछि याक भन्ने चुरोट आयो होइन। याक भन्ने चुरोट आएपछि अनि उहाँले दिनमा दुईवटा पनि खाइदिने के। अब त्यो बेलामा हामीहरू घर लैनचौर है, लैनचौरमा एउटा मात्रै चुरोट पसल। अब कस्तो लेख्न बसेपछि त्यो समय भन्दैन, लेख्नेले समय भन्दैन, राति 11 बजे होइन अथवा 10 बजे नै भनौँ, त्यो बेलाको समयमा राति 10 भने त धेरै बजे हो नि।
धेरै बजेको भन्नुपर्छ।
अब 10 बजे चुरोट सकियो भनेर हामी बुढाहरू दाइरामा ल तिमीहरू जाऊ भनेर भनेपछि अब हामी त्यो लैनचौरमा एउटा पसल थियो, त्यो पसल बन्द भइसक्यो नि, ठमेलमा गएर त्यो पसलेले बन्द गरेर ऊ सुतेर उसलाई आधा रात भइसक्यो हो नि है। अनि हामी गएर ढक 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 गरेपछि अनि त्यसले थाहा पाउँछ, त्यही बुढाहरू फेरि आए, यिनीहरू चुरोट लिन त आएको होला नि भनेर अनि त्यसपछि चुरोट दिएर पठाउँथ्यो। त्यो चुरोटको अमल चाहिँ धेरै समयसम्म रह्यो होइन। तर कस्तो भन्दाखेरि एकचोटि उहाँलाई अलिकति यो अलिकति सबैले थाहा पाउनु पनि जरुरी छ कि उहाँलाई अलिकति छातीमा इफेक्ट गर्यो र डाक्टर पहाडी भन्ने हुनुहुन्थ्यो, डाक्टर सच्ची कुमार पहाडी होइन, उहाँलाई जचाउन जाँदाखेरि अनि चुरोट खानुहुन्छ कविजी भनेर अनि त्यसपछि खान्छु भनेर भनेपछि अनि त्यसपछि उसो त यो छोड्नुपर्छ भनेर भने क्या। अनि त्यसपछि म कवि मान्छे, मैले त कसरी छोड्ने भनेपछि अनि त्यो पहाड ठ्याक्क त्यो खायो भने उसले म त हेर्दिनँ भनेर भनेपछि अनि उहाँलाई ओहो ल यो चाहिँ चुरोट भन्ने चाहिँ ऊ रहेछ, यो त अम्मलको कुरा रहेछ, अनि यो नभइकन यो नछोडिकन मेरो स्वास्थ्य सप्रिन्न भनेर। अनि त्यसपछि त्यो चुरोट बाँकी थियो, त्यो चुरोट एक बट्टा, अब त्यो बट्टामा कति थियो त्यो गरेर अनि उहाँ र म आयौँ है। आएर त्यो रानी पोखरीको छेउमा त्यो बारमा बसेर उहाँले अन्तिम चुरोट सट्ट खानुभयो। अनि त्यसपछि ल अब मैले छोडेँ भनेर छोडेको छोड्या छोडेँ। अरूहरूले भन्छ नि चुरोट छोड्न गाह्रो छ भनेर होइन, त्यो केही पनि होइन, उहाँबाटै थाहा।
उहाँले एउटा दृढ सङ्कल्प गर्नुभयो, त्यो दिनदेखि चुरोट छोडिदिनु भयो।
हो
त्यसपछि
सुर्ती त्यस बेलासम्म सुर्ती चाहिँ कहिलेकाहीँ खानुहुन्थ्यो होइन, त्यो पनि अम्मलैको किसिमले चाहिँ होइन होइन। तर के भने त्यसपछि त्यो छोडेको चुरोट र रक्सी त उहाँले मलाई लाग्छ कहिल्यै पनि खानु भएन, नखाएको मात्र होइन कि नछोएको पनि होला होइन। यतिसम्म कि उहाँ रक्सीको यतिसम्म विरोधी कि हामीहरू घर भयो, घरको छेउबाट जुन खाली सिसी पुरानो कागज भनेर हेर्छ, खाली सिसी पुरानो कागजले हामीहरू घरतिर हेरेर खाली सिसी भनेर भन्यो भने पनि उहाँ रिसाउने होइन।
रक्सीप्रति त्यति धेरै उहाँलाई चाहिँ नि उयो रहेछ भनौँ न, यो वितृष्णा रहेछ।
वितृष्णा भने कि अब त्यो मन नपराउने, त्यो खानुहुन्न भन्ने कुरा। त्यस्तो अम्मल हामीले थाहा पाएको चाहिँ अब उहाँको अम्मलै कविता भनौँ, अम्मलै कविता।
अब जस्तो तपाईँसँग पिताजीसँग तपाईँले अब एउटा लामो समय व्यतीत गर्नुभयो होइन, तपाईँले उहाँका धेरै कुराहरू तपाईँसँग छन्, स्वाभाविक ढङ्गले हुन्छ पनि एउटा बाबुका गुण छोरासँग होइन, किनभने रगतै भइसकेपछि।
हजुर, हो, हजुर, हो,
यस्तो कुनै दिन तपाईँले अघि एउटा घटना पाँच थरको त भन्नु, त्यसका अलावा तपाईँ राष्ट्रकवि माधव घिमिरेको छोरो हुनुहुँदो रहेछ भनेर पछि थाहा पाउँदाखेरि तपाईँप्रति एउटा जुन खालको भनौँ न पहिला एउटा व्यवहार हुँदै थियो, तर तपाईँ राष्ट्रकवि, तपाईँ आफैमा पनि एउटा कवि हो, स्रष्टा हो, पेसाले एउटा इन्जिनियर हो, त्यसमाथि पनि पिताजीको त्यो सम्मानले गर्दाखेरि कहिलेकाहीँ फरक व्यवहार पनि पाउनु भइरहेछ?
बिल्कुलै त्यो धेरै पटक हुन्छ, धेरै पटक होइन कि नयाँ व्यक्तिसँग परिचय हुँदाखेरि त्यो जहिले पनि अनुभव भएको हुन्छ कि मलाई धेरै जसो मान्छेहरूले, मेरो नाम राजीव घिमिरे होइन, मलाई चाहिँ राजीवजी भनेर बोलाउने कमै हुन्छ होइन, घिमिरेजी भनेर। अनि म भन्छु त्यो घिमिरेजी भनेर मलाई बोलाएको होइन कि बुवालाई होइन, बुवाले जुन घिमिरे थरको त्यत्रो मान सम्मान दिनुभयो भने त्यो त हामीहरू लागि त मलाई मात्रै होइन कि मेरो सात पुस्ताले त हामीले बेचेर खाने हो नि त, त्यही नै बचाउने हो हामीले।
राष्ट्रकवि माधव घिमिरे हामी सबै नेपालीको कवि, यसैमा पनि हामीले गर्व गर्ने कुरा छँदैछ होइन।
हो, त्यसमाथि हो, हो,
त्यसमाथि तपाईँको परिवारले त त्यसै पनि आफ्नो होइन गर्व गर्ने कुरा भइगयो, त्यसमाथि अब यो अन्यथा नहोस्, घिमिरे बन्धुहरूलाई त घिमिरे भन्ने शब्दसँग त एउटा आफ्नै खालको फेरि त्यो गरिमा त्यसको चाहिँ नि महत्त्व छ नि त होइन।
हो, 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 हो।
मैले जोडेको कुरो के भने माधव के अरे घिमिरे राष्ट्रकविको छोरो भनेर पहिला नचिन्दाखेरि र कतिपय ठाउँमा मै हुँ त, म उहाँको कान्छो छोरो हुँ भन्दाखेरि त्यतिखेर ओहो तपाईँ भन्ने पनि कुनै त्यस्ता खालका।
त्यो कस्तो हुन्छ भन्दा धेरै जसो समयमा के हुने भन्दाखेरि अब सायद बुवाले नै हामीले सिकाउनु भएको हो कि भन्दाखेरि तिमीहरूको जे परिश्रम छ, तिमीहरूले जे आर्जन गर्यो होइन, त्यही आर्जनमा तिमीहरूले आफूले आफूलाई परिचय दिने हो होइन।
एकदम एकदम।
पैतृक कुराहरू लिएर होइन, पहिचान भनेर भन्छ नि, त्यो पहिचान भनेको त पैतृक पहिचान भने बुवाको पहिचानमा आमाको चाहिँ then होला होइन, तर हामीहरूको त त्यति then छैन नि बुवाले।
आमाको होला होइन, धेरै त उहाँलाई यहाँसम्म उठाउन आधा चाहिँ सबै कुरा नै उहाँले गर्नुभयो नि।
आमाको छ, आमाको छ होला होइन कि छ होइन, आमाको then छ, धेरै ठुलो then छ होइन, तर हामीहरूको त भयो भने पनि बहुतै कम then हो कि त्यो बुवाले आफैले एउटा जुन उचाइ प्राप्त गर्नुभयो त्यो उचाइ बुवाले जहिले पनि भन्ने यो उचाइ मैले प्राप्त गरेको होइन, त्यो चाहिँ तिमीहरूलाई चाहिँ तिमीहरूले यसलाई चाहिँ बजाउने कोसिस नगर भनेर त्यो हामीले एउटा संस्कार पनि पायौँ होइन। र मेरा साथीहरू कतिपय साथीहरूलाई चाहिँ अचम्म लाग्छ, 8 वर्ष 10 वर्ष काम गरेपछि मात्रै कतिलाई ए तिमी त राष्ट्रकविको छोरा रहेछ भनेर। तर कस्तो भन्दाखेरि कुनै सिलसिलामा भन्नुपर्ने आवश्यक अवस्था त्यो पनि के भन्दाखेरि आफ्नो फाइदाको लागि भन्ने होइन कि जब कविताका कुराहरू सुरु हुन्छ त्यो वातावरणमा अनि त्यसपछि आफै खुल्दै गइन्छ, खुल्दै गएपछि अनि त्यसपछि कविताको कुरा मैले पनि कविताको कुराहरू गर्न थालेपछि ए यो चाहिँ कवि नभए पनि कविसँग केही सम्बन्ध छ है भन्ने उनीहरूलाई पनि भयो भएपछि गयो।
अवस्था पनि हुन्छ।
त्यस्तो अवस्थामा रमाइलो के भन्दाखेरि जोसँग पनि पहिलो मेरो परिचय भयो भने हात मिलाइन्छ होइन। अनि त्यसपछि उहाँ राष्ट्रकविको कान्छो छोरा भनेपछि नमस्ते भन्छ है। त्यसपछि त्यो दोस्रो पहिलो हात मिलाएको चाहिँ मलाई हो होइन।
त्यो पिताजीप्रतिको सम्मान बुझ्नु पर्यो।
जुन दोस्रो नमस्ते अलिकति झुकेर गर्छ नि, त्यो झुकेर गरेको नमस्ते चाहिँ बुवालाई हो, मलाई होइन, होइन।
उहाँका कृतिलाई, उहाँको सिर्जनालाई।
उहाँको कृतिलाई, उहाँको सिर्जनालाई होइन। त्यो चाहिँ अहिले पनि पाउँछु कि मैले त्यो। अनि मलाई पनि ढुक्क लाग्छ, त्यो बुवाको सम्मान म मार्फत बुवा माथि अहिले जहाँ बस्नुभएको छ त्यहाँ गइरहेको छ भनेर मलाई पनि खुसी लाग्छ।
यति धेरै चिजहरू दिएर जानुभएको रहेछ पिताजीले कि उहाँ अहिले नहुँदा पनि उहाँले हामीलाई चाहिँ दिइराख्नु भइरहेछ। किनकि राष्ट्रकवि माधव घिमिरेको म कान्छो छोरो हुँ भन्दाखेरि तपाईँप्रति मानिसले गरेको व्यवहार त उहाँप्रतिको एउटा सम्मानै हो नि त है।
अब हामीलाई बुवा हुनुहुन्न भन्ने नै त्यो स्वीकार गर्न पनि गाह्रो छ होइन। यत्रो वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो होइन। किनभने उहाँ सिर्जनामा बाँचेको मान्छे होइन। अब त्यसले गर्दाखेरि कसैले कुरा गर्दाखेरि पनि यो पास्ट टेन्समा नगरिदियोस् जस्तो कि उहाँ के गर्नुहुन्थ्यो त्यस्तोले नगरिदियोस् भन्ने जस्तो मनमा लाग्ने कि। तर अब यो कटु सत्य हो, उहाँ हुनुहुन्न होइन, उहाँ के गर्नुहुन्छ भनेर अझै पनि किन वरिपरि उहाँका कृतिहरू छन्। अब कोही मान्छे भेट भयो भने उहाँका कविताहरू गुनगुनाउँछन् होइन, उहाँका गीतहरू गाउँछन्। त्यो टिभीमै पनि होइन, त्यो कम्पिटिसनहरूमा उहाँको गीतहरू गाएको सुनिन्छ, स्कुलको बच्चाहरूले उहाँको कविता पढ्छ होइन, त्यो गाउँछ गीत नेपाली भनेर गाउँ गाउँमा गाएको छन्। त्यो कस्तो भन्दाखेरि बुवा भौतिक रूपमा नभए पनि जहाँ चाहिँ बुवै बुवा देख्दाखेरि अनि आफूलाई पनि ओहो ल बाँच्नु भनेको त यसरी पो
बाँच्नुको सार्थकता होइन, बाँच्नुको एउटा मजा पनि यो हो।
यसरी पो बाँच्नु होइन। अब 100 वर्ष पुगेका छन् भने 100 वर्ष त कति मान्छेहरू पुग्यो होला, तर 100 वर्ष चाहिँ सिर्जनाको 100 वर्ष होइन, 16 वर्षदेखि सिर्जना गर्न थाले मान्छे निरन्तर सिर्जना गरेर देशलाई केही दिएर आफूले मान सम्मान होइन, जीवनकालमै आफ्नो मान सम्मान पाउने, मान सम्मान पद प्रतिष्ठा सबै पाएर एउटा सुखमा छोराछोरीहरूले पनि कसैले पनि दुःख दिएनन् होइन। 8जना छोराछोरीमा यो बिग्रियो बिचरा, यसलाई हामीले हेर्न सकेनौँ, मैले नहेरेको कारणले यसले प्रगति गर्न सकेन, यो चाहिँ बिग्रियो लम्फु भएर निस्क्यो, केही गर्न सकेन, कोही 8जनामा कोही पनि भएन भने वरिपरि हेऱ्यो होइन, हो राम्रो। अब टोलमै पनि भनौँ न, अब टोलको मान्छेहरूले आफ्नो लोकेसन दिनु पऱ्यो भने राष्ट्रकवि निवासबाट चौथो घर, राष्ट्रकवि निवासबाट आठौँ घर भनेर, अनि त्यो एउटा माइलस्टोन भनौँ न, त्यो मन्दिर जस्तो भनौँ न। त्यसले गर्दाखेरि अब सोद्धाखेरि एउटा व्यक्तिले होइन आफ्नो प्रश्न केही नभएको मान्छे जुन लमजुङबाट पढ्ने भनेर एउटा उत्साहले यहाँ आएको मान्छेले आफैले एउटा कविताको साम्राज्य खडा गरेर हामीलाई हुर्काएर गरेर त्यहाँ जानु, अब जीवनको उच्चतम यसो बसेर हेर्दाखेरि ओहो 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 भनेर हामी त निसासिन्छौँ।
अब जस्तो पछिल्लो समयमा नि कविज्यू तपाईँकै घर, तपाईँकै साथ, उहाँको साथमा भनौँ तपाईँहरू होइन, आमा र बुवाको साथमा हुनुहुन्थ्यो तपाईँहरूसँग लामो समय उहाँले एउटा भन्नुपर्छ त्यो साधनामा आफ्नो जीवनलाई उहाँले समर्पण गर्नुभयो।
हो
पिताजीसँग अझै यसो गर्न पाएको भए चाहिँ झन् हुन्थ्यो कि भन्ने कुनै छ कि तपाईँसँग?
छ मलाई के भन्दाखेरि बुवासँग बसेर बुवाकै कविताहरूको छलफल गर्न पाए हो नि भन्ने चाहिँ मलाई लाग्ने के। तर किन हो बुवाले चाहिँ के गर्नु भन्दाखेरि अब कारण के होला थाहा छैन होइन। बुवाले हामीलाई कवि सम्मेलनहरू यस्तोमा लिएर चाहिँ जानु भएन कि। अब सायद उहाँको के भन्दाखेरि कवि बन्ने भन्ने कुरा बनाएर बन्ने होइन होइन, आफै नै मेहनत हुनुपर्छ होइन। अब नेताको प्रधानमन्त्रीको छोरी उप प्रधानमन्त्री अथवा प्रधानमन्त्रीको छोरा उप प्रधानमन्त्री सांसदको छोरा सजिलो होइन, सजिलो छ।
राजनीतिमा त सजिलो छ,
तर यहाँ त सिर्जना यहाँ त सिर्जनै हुनु पर्यो म कविमा दरिनको लागि।
यो त सिर्जनाको कुरा हो।
त्यही भएर उहाँले त्यति उ गर्नु भएन होला। तर उहाँको कविताको बारेमा छलफल र उहाँ कस्तो भने दर्शनमा पनि उहाँ एकदमै तगडा मान्छे कि बसेर उहाँसँग अझ दिदी दाईहरूको तुलनामा बुवाले बसेर मसँग दार्शनिक कुराहरू, लजिकका कुराहरू गर्ने हो कि, तैपनि मलाई अझ पनि धित मरेको छैन कि कुनै दिन दिनभरि बसेर बुवासँग बसेर दर्शनकै कुरा होइन, बुवाकै किताबका कुराहरू, बुवाकै कविताको कुराहरू होइन, त्यसमा के दृष्टिकोण छ भन्ने कुरा सबै कुराहरू गर्न पाएको भए हुने भन्ने चाहिँ लाग्ने। तर के भन्दा त्यो समयले नदिने कुरा र अरू कुरा हामीहरूको क्षमताको पनि कुरा हो भने बुवाले जुन लेख्नुभयो त्यसको गहिराई होइन, त्यसमा भएको त्यो कवितामा भएको ज्वरो भनौँ न, त्यो ज्वरो पनि त हामीले लिन सक्नु पर्यो नि होइन। त्यो त्यति फतता नदेखेर पनि सायद हो कि होइन। तर के भन्दाखेरि त्यो चाहना चाहिँ अझै बुवासँग बसेर बुवाकै कविताको र अर्को के भन्दाखेरि बुवाको विगत पनि हामीले त्यति थाहा पाउन सकेनौँ कि। किन भन्दा एउटा बुवाको फिलोसफी के भन्दाखेरि आत्मकथा चाहिँ बुवाले लेखाउनु भएन। कति मान्छेहरू कति अब भनौँ न सरकारी कर्मचारी रिटायर भएपछि आत्मकथा
रिटायर हुनुभन्दा एक वर्ष अगाडिदेखि सुरु गर्ने।
कुनै नेताले अथवा एउटा कर्मचारीले होइन, एउटा कर्मचारीले आत्मकथा लेखिरहेको हुन्छ होइन, अब उसको त जागिरको अवधिमा भएका कुराहरू होइन, र त्यसले गर्दा अतिरञ्जित आत्मकथाहरू त्यो पढेर हामीलाई के फाइदा हुन्छ र? त्योभन्दा एउटा व्यक्ति जसले चाहिँ शून्यबाट सुरु भएर एउटा साम्राज्य खडा गरेको छ होइन, त्यो व्यक्तिको आत्मकथा पढ्न पाएको भए कति राम्रो हुन्थ्यो भने। तर बुवाले कहिले पनि आत्मकथालाई महत्त्व दिनु भएन, आफ्नो आत्मकथालाई। किन भन्दाखेरि बुवा कि त आत्मकथा जुन लेखिन्छ त्यो झुटो लेखिन्छ होइन, मैले झुटो किन लेख्ने, झुटो किन लेख्ने होइन। त्यही भएर उहाँले आफ्ना अघि भने नि वर्तमान र भविष्यमा बाँच्ने मान्छे, उहाँले विगतलाई चाहिँ त्यति भएन। हामी आफैलाई पनि होइन बुवाले दुःख पाउनुभएका कुरा आमाको मुखबाट हामीले सुनेका हौँ होइन, बुवाकै मुखबाट चाहिँ हामीले त्यो सुन्यौँ। किन भन्दा यिनीहरूले मलाई हेरेर प्रेरणा लिने हुन् होइन, प्रेरणा लिने हुन्। यिनीहरूको मेरो विगतभन्दा पनि अहिलेको वर्तमानबाट यिनीहरूको भविष्य सुरु हुन्छ। त्यसकारण यिनीहरूलाई मेरो विगतका
त्यो अतीत किन देखाइदिने भन्ने कुरा पनि।
अतीतको पीडाको बोझ यिनीहरूलाई किन बोकाउने, जुन मैले पार गरिसकेँ, जुन अतीतलाई मैले जितिसकेँ होइन, त्यो मैले जितिसकेको अतीतलाई फेरि किन उप्काएर यिनीहरूको अगाडि ल्याउने भनेर। त्यही भएर बुवाको बारेमा, बुवाको अतीतका बारेमा, बुवाले पाउनुभएका दुःखको बारेमा होइन आमाको मुखबाट चाहिँ हामीले सुन्यौँ होइन, तर बुवाकै मुखबाट चाहिँ हामीले सुन्नाले त्यति बुवाले त्यति भनिहाल्न पनि मन नलाग्ने के। त्यो पनि एउटा अघि तपाईँले भने के मन छ भने त्यो चाहिँ बुवाकैबाट सुन्न पाएको भए अझ राम्रो हुन्थ्यो होला।
उहाँले चाहनु भएन किन आफ्ना भनौँ न छोराछोरीहरूलाई मेरो सङ्घर्ष किन सुनाउने, मेरो वर्तमान देखेरै उनीहरू अघि बढुन् भन्ने।
सङ्घर्ष पनि कस्तो भन्दा सङ्घर्षका कुराहरू चाहिँ धेरै थाहा हुने, तर पीडाका कुराहरू जुन मैले भने नि पीडाका, अब मान्छे हो होइन, उहाँमा विगतमा फ्रस्ट्रेसनहरू पनि थियो होला, पीडाहरू पनि थियो होला होइन। ती पीडाहरू जुन उहाँले गर्न पाएका दुःखहरू, अपमानहरू होइन, त्यो हामीले किन सुन्ने भन्ने होइन। अब के भयो भोगेँ, खास गरी अपमानका कुराहरू होइन, त्यो मैले किन सुन्ने भने उहाँले जे भोगेँ मैले भोगेँ, मैले अब यिनीहरूको सुन्दर भविष्य दिनुपर्छ भने एउटा बुवाको कविको चाहना भन्दा पनि बुवाको पनि चाहना होला त्यो हिसाबले।
जे भोगेँ मैले भोगेँ नि भन्ने। त्यहाँनिर कवि भन्दा पनि एउटा चाहिँ होइन पिताजी देखिनुभयो उहाँ चाहिँ।
बुवा
अब नि जस्तो यहाँ आफै पनि एकजना स्रष्टा हुनुहुन्छ होइन, यहाँले आफ्नो संक्षिप्तमा यहाँको आफ्नो साहित्यिक जीवन भनिदिनु त, माधव घिमिरेको छोरो भएर होइन, स्वयं राजीव घिमिरे पनि एउटा स्रष्टा हो।
हजुर।
यस अर्थमा यहाँको आफ्नो बारेमा पनि मलाई अलिकति भनिदिनु।
कस्तो भन्दाखेरि अघि मैले भने नि घरको वातावरण वरिपरि पुस्तक देखिने र अघि रविन्द्रनाथ ट्यागोरको शान्तिनिकेतनमा झिँगा पनि कविता बोल्छ भने त हाम्रो घरमा पनि त्यस्तै हो कि। हाम्रो घरमा त भित्र छिर्दाखेरि हावामा पनि त्यो किताबको बास्ना आउने त्यो र त्यसले गर्दाखेरि अब हामी पनि कवि हुनु बाहेक अरू केही उपाय त यो फलाम जुन छ नि, फलाम त चुम्बकसँग राख्दा राख्दा त्यो चुम्बकको गुण पाएर फलामले पनि अलिअलि केही त तान्छ नि होइन, लाग्छ।
उपाय छैन जस्तो भयो। आकर्षण शक्ति हुन्छ।
अथवा त्यो के बाँसको झ्याङ वरिपरि बाँसै उम्रिन्छ नि होइन।
त्यति मात्र होइन, तपाईँ स्वयं राष्ट्रकविको पुत्र पनि हुनुहुन्थ्यो नि त।
हो
त्यो रगतमा भएको जुन ऊ हो तत्त्व हो, त्यसले त तपाईँलाई पनि छोएको थियो नि त।
हो त्यो। अनि त्यसले गर्दाखेरि कस्तो भन्दाखेरि केही समयसम्म हामी कविता चाहिँ बुझ्ने होइन, कविता बुझ्ने, कविताको मर्महरू र कवितालाई मन पराउने, साहित्यलाई मन पराउने सबै दिदी भाइहरू सबै, तर लेखिहाल्न चाहिँ हामीहरूले नसक्ने क्या। त्यसले गर्दाखेरि किन भन्दाखेरि जुन बुवाको एउटा उचाइ हो, अनि त्यो चाहिँ त्यसले हामीलाई छोपेको पनि हो क्या। कस्तो भने एउटा बाँसको वरिपरि, बाँसको झ्याङको वरिपरि बाँस उम्रिन्छ भन्ने त छँदैछ, तर ठुलो छहारीको वरिपरि केही पनि उम्रिन भन्ने पनि छ नि। त्यो एउटा छोप्न चाहिँ छोपेको हो नि, तर किन जसले पनि त्यही आश गर्ने क्या। अब यो राष्ट्रकविको पुत्र अथवा राष्ट्रकवि छोरा मान्छे त्यस्तै होला भनेर, अब तर हामीमा त्यो त हुँदैन। त्यो राष्ट्रकविको जस्तो लेखिने भने त नेपालको इतिहासमा बिरलै कुरा। अब अहिले भयो, अब कति वर्षपछि जन्मेला होइन। अब त्यो नेताको छोरा नेताको छोरी नेतै भएको जस्तो त्यति
नेता मन्त्री सांसद भए जस्तो सजिलो त होइन नि त।
कर्मचारीको छोरा त्यति सजिलो होइन कि। तैपनि के भन्दाखेरि अब म सरकारी कर्मचारी है, सरकारी कर्मचारी। अब सरकारी कर्मचारी चाहिँ कस्तो भन्दाखेरि सबभन्दा सजिलो काम के, सबभन्दा गाह्रो काम भनेको कवि हुनु होइन, र सबभन्दा सजिलो काम भनेको सरकारी काम। किन भन्दाखेरि तपाईँलाई के काम गर्ने भनेर पहिल्यै छ के, त्योभन्दा बाहिर तपाईँले काम गर्नु, यो नीति, यो ऐन छ, यो कानुन छ, केही काम आयो भने मेरो काम भनेको के भन्दा त्यो ऐन कानुनले मलाई के गर्नु भनेको छ त्यो मात्रै होइन, त्योभन्दा भने बमोजिम यसले भने बमोजिम मेरो अभिभावक को भन्दाखेरि मेरो अभिभावक यो ऐन होइन, ऐनले जे भन्यो मलाई प्रोटेक्सन गर्ने त ऐनले हो नि त, अनि ऐनले जे भन्यो त्यही गर्ने भनेपछि अब त्यहाँ के क्रिएटिभिटी होला होइन, त्यहाँ त केही क्रिएटिभिटी त हुने नै कुरा भएन भनेपछि अनि कस्तो भन्दा अब घरको वातावरण चाहिँ एकदमै क्रिएटिभ वातावरण, अनि यतापट्टि अर्को आफ्नो जागिरको सिलसिलामा गरे वातावरण चाहिँ सरकारी कर्मचारी एउटा, अनि अर्कोमा इन्जिनियर।
भने बमोजिम गर्ने मात्रै।
इन्जिनियर भने पनि बहुतै सजिलो काम, किन भन्दाखेरि एउटा फर्मुला छ, त्यो फर्मुलामा भ्यालु हाल्यो निकाल्यो, तत्काल आयो कि तत्काल आयो हेऱ्यो, ए त्यो भ्यालु चाहिँ अब यो बिम छ, त्यो बिमले धान्छ कि धान्दैन होइन, यति लोड छ भने यतिले चाहिँ नधान्ने भयो भने फेरि रिभाइज गरेर हेऱ्यो गरेपछि त्यो फर्मुला बाहेक मैले अरू त सोच्न पर्दैन नि, सोच्नु पर्दैन नि कि मेरो पाउँदिनँ नै। यता जागिरमा चाहिँ ऐन कानुनभन्दा बढी सोच्न पाउँदिनँ, यता अब आफ्नो इन्जिनियरिङ प्रोफेसनमा त्योभन्दा बढी सोच्न पाउँदिनँ भन्दाखेरि म त एउटा कैदी हो कि, नियम कानुन र आफ्नो प्रोफेसनको कैदी। अब घरमा बुवा स्वच्छन्द तवरले आकाशमा हुर्केको मान्छे, आकाशमा उडेको मान्छे होइन, सगरमाथा हामीले निलो देख्ने, हामीले सेतो देख्ने, उहाँले पहेँलो देख्ने होइन। अनि अब उहाँको आँखै अचम्मको आँखा होइन, ओहो। अनि त्यसपछि लाग्थ्यो यस्तो पो हो जहाँ म यो एउटा कैदी बनेर एउटा पिँजडामा किन बस्ने,
जिन्दगी त यस्तो पो त भने जस्तो।
मलाई पनि त उडानको चाहना हुन्छ नि, म पनि उड्न पाऊँ भन्ने जुन एउटा चाहना होइन, त्यो चाहनाले गर्दाखेरि अब के गर्ने त भन्ने लागेपछि अनि मैले सरकारी जागिर चाहिँ बिचमै छोडेँ होइन, बिचमै छोडेर अब अहिले चाहिँ स्वतन्त्र लेखन चाहिँ छैन होइन, कहिले कहिले लेख्ने कहिले लेख्ने, फेसबुकमा पनि म लेखिरहेको हुन्छु होइन, अनि त्यो साथीभाइहरूले राम्रो पनि भन्छन् होइन। र अनि खास गरी बुवा बित्नु भएपछि चाहिँ होइन अलिकति अब लेख्न पर्यो भन्ने हिसाबले लेखेँ। र के भन्दा अब लेख्न त लेख्ने, के लेख्ने भन्दाखेरि अब निबन्ध पनि अलिकति बाँधिएको जस्तो लाग्ने क्या मलाई। अब यात्रा निबन्ध भयो भने त्यो ठाउँमा गयो होइन, त्यो ठाउँकै कुराहरू लेख्न पर्ने नि त होइन, त्यसले त बाँध्यो नि त। धनकुटाको बारेमा भनेपछि धनकुटाले त बाँध्यो नि त होइन। तर कविता यस्तो एउटा क्षेत्र जहाँ चाहिँ कविको आफ्नै सत्ता हुन्छ कि, त्यहाँ मेरै नियम लागू हुन्छ, मलाई चाहिँ अरूले मेरो साम्राज्य नै त्यहाँ हुन्छ, मेरा नियम कानुन सबै त्यहाँ लागू हुने भनेपछि मेरो एउटा स्वतन्त्र, त्यहाँ म शासक पनि मै हो, सत्ता पनि मै हो।
संविधानै त कविको चलो त्यहाँनिर।
त्यो संविधान यतिसम्म चल्ने कि मैले समुद्रलाई उठाएर सगरमाथाको टोपी लगाएर हिँड्न पाउँछु होइन। तर इन्जिनियरमा त सगरमाथाको माथि समुद्र राख्ने भन्यो भने हाँस्छन् होइन। अब बुवाको एउटा यो त नेपाल आमा कैँचो घाम कैँचो छाया है, हजार पाउ हजार शिर होइन। अब एउटा इन्जिनियरले सोच्ने हो भने त हजार शिर भएपछि त होइन 2000 पाउ हुनपर्ने होइन, भने हजार शिर भएपछि 2000 खुट्टा हुनुपर्ने, यो कविले के लेख्यो होला, हिसाबै नमिल्ने कुरा लेख्यो भने थियो। अब एउटा हृदयबाट होइन 1 लाख सन्तानहरू जन्मिन्छन् भनेर त संसार विचित्रको संसार कि त्यहाँ जे पनि कल्पना गर्नुहुन्छ त्योभन्दा मजाको संसार त केही पनि छैन नि। यता पनि हुन सोचाइ, आफ्नो सोचाइको कुनै पनि लिमिटेसन छैन। भनेपछि अब राम्रो त कवि हुनु नै राम्रो, कविता नै ठिक हो, किनभने त्यहाँ कुनै पनि बन्धन छैन, आफै राजा आफै शासक भनेर भन्ने भएपछि अनि त्यसै मैले बसेर कविताहरू र भने अलिकति फिलोसफिकल बुवाकै प्रेरणा, अब घरमा पनि दार्शनिक किताबहरू भएका, ओशोका किताबहरू, पश्चिमा दार्शनिकहरू र बुवासँग पनि दर्शनका कुरा हुने हुनाले म चाहिँ दार्शनिक कविताहरू अलिक बढी मनपर्ने के, बुवाका पनि दार्शनिक कविताहरू जुनले प्रेरणा दिन्छ त्यो गरेपछि अनि मैले पनि त्यस्तै लेखेर अनि पहिला चाहिँ अलिकति लाज लाग्ने के, किन भन्दाखेरि अब अघि भने ठुलो आश हुने है, ठुलो आश हुने भएपछि अब यो ल्याउनलाई बाहिर प्रकाशन गर्नलाई योग्य छ कि छैन भन्ने चाहिँ लाग्ने। एउटा घटना सुनाउँछु है, रमाइलो घटना। स्कुलमा कविता म प्रतियोगिता थियो, कविता प्रतियोगिता भएपछि अनि कविको छोरा भएपछि सबैले लेख्छ भन्ने आश त हुने नि, कविता लेखेर टिचरलाई दिएँ। टिचरलाई दिएपछि टिचरले पढेर त्यस्तो कविता कविको छोरोले पनि यस्तो लेख्ने अलि भएन, आज लग, अनि त्यसपछि अलिकति मिहिनेत गरेर लिएर आऊ भनेर अनि भोलिपल्ट अहिले साँच्ची नै मिहिनेत गरेर लिएर गएँ। यसो ओहो राम्रो, यो बुवाले लेखिदिया हो भनेर।
त्यो पनि एउटा समस्या हुन्छ। कविको छोरो एउटा भनौँ न सृजनात्मक हिसाबले अर्को कवि बन्न सक्छ नि त होइन, तर पिताजीको त्यो चाहिँ ओझ भएकोले गर्दाखेरि तपाईँले आफैले पनि सृजना कोर्दाखेरि पिताजी अब त्यत्रो ठुलो चाहिँ नि उच्च कवि भन्ने त्यो शङ्का निक्ल्यो त्यहाँनिर। तर तपाईँ आफै पनि राजीव घिमिरे आफै पनि कवि हुन सक्दैन र सक्छ नि त।
सक्छ, तर त्यति ठुलो कवि चाहिँ हुन नसक्ला होइन। तर के भन्दा म कवि त हुन सकिहाल्छ नि भनेपछि अनि सबैले साथीभाइहरू दिदीहरू सबैलाई देखाइ पढे, ए यो राम्रो छ निकाल्नुपर्छ है भनेपछि अनि एउटा म हजुरलाई देखाउँछु, मैले पुस्तक चाहिँ लिएर आइनँ होइन, यो हेर्नु त मेराकी भनेर है कविता सङ्ग्रह भने है, यसमा 37वटा कविताहरू छ। भर्खरै यो निस्केको पनि 2-3 महिना मात्रै भयो। यो मेराकी भन्ने चाहिँ एउटा ग्रिक शब्द हो होइन, ग्रिक शब्द, तर के भन्दा यसको बहुतै गहन अर्थ। अब हिन्दीमा त यो धेरै नै प्रचलित भइसक्यो, इङ्ग्लिसमा पनि धेरै प्रचलित भइसक्यो मेराकी नै भनेर, र नेपालीमा पनि अहिले चल्यो। त्यो मेराकीको अर्थ के भन्दाखेरि आफूले जे जति सिर्जना गर्यो त्यो सिर्जनामा आत्मा नै डुबेको के, त्यसमा आफ्नो सुगन्ध, मैले जुन कविता लेखेँ त्यो कवितामा मेरो सुगन्ध आउने, त्यो कविता पढ्दाखेरि ओहो यसमा चाहिँ राजीवको बासना आइरहेछ होइन, किनभने बुवाकोबाट सिकेको भने त्यो पढ्दाखेरि बुवाको कविता पढेपछि यो बुवाको हो भनेर जसले पनि छुट्याउन सकिने क्या। त्यही भएर यो मेराकी भन्ने शब्द राम्रो लागेर यो पुस्तक मेराकी होइन, मेराकी भन्ने पुस्तक निकालेको छु है। यो चाहिँ भर्खर हो, 2-3 महिना हो, र जसले पढे उनीहरूले अब समीक्षकहरूको हातमा पनि त्यति पुग्न सकेको छैन होइन, तर जसको हातमा पुग्यो चाहिँ तपाईँले राम्रो लेख्नुभएको छ होइन, बुवाका केही गुणहरू चाहिँ यसमा आएको छ भनेर भने। र कस्तो भन्दाखेरि मैले अघि भने नि मेरो कवि हुनुको कारण मेरो आफ्नै साम्राज्य खडा होस्, मेरो आफ्नै स्वतन्त्रता अभिव्यक्ति, तैपनि एउटा भित्री चाहना, एउटा भित्री लोभ चाहिँ के हुँदो रहेछ भने बुवाले जस्तो गर्नुभएको त्यस्तो मैले गर्न पाएँ भने, किन त्यो त मानक हो नि त मलाई होइन। त्यही भएर धेरै भन्यो यो पढेर यसमा दुई लाइन मात्रै पनि ए यो त बुवाको जस्तो दुई लाइन छ नि है भनेर भन्यो, हो त्यो चाहिँ मेरो ठुलो उपलब्धि हो। आउँछु म आकाश, म भित्र चन्द्रमा छ, म भित्र मुक्ति छ, म भित्र कल्पना छ, पुगेन मलाई यो आकाश। म आकाश, म भित्र चन्द्रमा छ, म भित्र मुक्ति छ, म भित्र कल्पना छ, पुगेन मलाई यो आकाश, अझ पुगेन मलाई होइन। म छु यो आकाशभरि, चाहन्छु अझै विस्तारिन, देऊ मलाई थप आकाश। म छु यो आकाशभरि, चाहन्छु अझै विस्तारिन, देऊ मलाई थप आकाश। म कवि हुँ, म कवि हुँ, देऊ मलाई दुई शब्द बिचको खाली आकाश। दुईटा शब्द छ, त्यहाँ खाली ठाउँ छ नि, दुई शब्द बिचको खाली आकाश भावनाले भरिदिन्छु। म कवि हुँ, देऊ मलाई दुई शब्द बिचको खाली आकाश भावनाले भरिदिन्छु। म सङ्गीतकार हुँ, म सङ्गीतकार हुँ, देऊ मलाई दुई तार बिचको खाली आकाश झङ्कारले भरिदिन्छु। म सङ्गीतकार हुँ, देऊ मलाई दुई तार बिचको खाली आकाश झङ्कारले भरिदिन्छु। म गायक हुँ, म गायक हुँ, देऊ मलाई दुई स्वर बिचको खाली आकाश मस्तीले भरिदिन्छु। म गायक हुँ, देऊ मलाई दुई स्वर बिचको खाली आकाश मस्तीले भरिदिन्छु। म वैज्ञानिक हुँ, म वैज्ञानिक हुँ, देऊ मलाई दुई अणु बिचको खाली आकाश ऊर्जाले भरिदिन्छु। दुईटा अणुलाई टुक्रायो भने त्यहाँ ऊर्जा निस्किन्छ भनेर भने त्यही कुरालाई म वैज्ञानिक हुँ, देऊ मलाई दुई अणुबीचको खाली आकाश ऊर्जाले भरिदिन्छु। म प्रेमी हुँ, म प्रेमी हुँ, देऊ मलाई दुई भेट बीचको खाली आकाश सपनाले भरिदिन्छु। प्रेमीहरूको जुन सपना छ त्यसमा म प्रेमी हुँ, देऊ मलाई दुई भेट बीचको खाली आकाश सपनाले भरिदिन्छु। म नसेडी हुँ, म नसेडी हुँ, देऊ मलाई दुई चुस्की बीचको खाली आकाश मदले भरिदिन्छु। म विधाता हुँ, म विधाता हुँ, देऊ मलाई दुई दिन बीचको खाली आकाश जिन्दगीले भरिदिन्छु। म विधाता हुँ, देऊ मलाई दुई दिन बीचको खाली आकाश जिन्दगीले भरिदिन्छु।
हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो। एउटा राष्ट्रकवि माधव घिमिरे जो हामी सबैको सम्मानमा अहिले पनि हुनुहुन्छ, भौतिक रूपमा नभए पनि हामी बीच नै हुनुहुन्छ भन्ने हामीले सम्झन्छौँ, किनभने उहाँका कृतिहरू हाम्रा मनमा छन्, पुस्तकमा मात्रै नभएर। यहाँ आफै उपस्थित भइदिनु भयो, आफ्नो व्यस्तताका बावजुद हाम्रो निम्तोलाई स्वीकार दिनुभयो र राष्ट्रकविको घरभित्रका विषय तपाईँ आफै राष्ट्रकविको एउटा कान्छो छोराले भनिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र हामी यही कार्यक्रम मार्फत राष्ट्रकवि माधव घिमिरेप्रति फेरि पनि श्रद्धा र सुमन अर्पण गर्दै यो कार्यक्रमलाई म अन्त्य गर्छु।
धन्यवाद। यो चौतारी पोस्ट अनलाइनलाई अवसर दिनुभयो र बुवा र मेरो आफ्नै बारेमा कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।